Hey guys, welcome back to Growmore. तपाईँले बजारमा टेक्निकल एनालाइसिसले काम गर्दैन, यो त एउटा धर्का मात्रै हो भन्ने धेरै ओपिनियनहरू, धेरै विचारहरू सुन्नुभएको छ होला। आजको यो भिडियोमा तपाईँले टेक्निकल एनालाइसिसलाई फरक ढङ्गले बुझ्ने अवसर पाउनुहुनेछ र टेक्निकल एनालाइसिसको एउटा नयाँ परिचय पाउनुहुनेछ। यो भिडियो हाम्रो अरू भिडियो जस्तो रेगुलर भिडियो भने होइन र अलि लामो पनि छ। यो भिडियो चाहिँ हामीले केही समय पहिला सञ्चालन गरेको टेक्निकल एनालाइसिसको ट्रेनिङबाट निकालिएको एउटा क्लिप हो, जसमा हेड एन्ड सोल्डर भन्ने एउटा प्याटर्न कभर गरिएको छ, जस मार्फत स्मार्ट मनी भनेको एउटा कन्सेप्ट हुन्छ जुन हामीले चाहिँ बजारको ठुलो मान्छे भनेर भन्छौँ अथवा ठुला लगानीकर्ता भनेर भन्छौँ अथवा इन्स्टिट्युसनल इन्भेस्टर भनेर भन्छौँ। स्मार्ट मनी अथवा बिग मनीले बजारमा काम गर्दाखेरिमा एउटा प्याटर्न बन्दै गर्दा त्यसको पछाडिको साइकोलोजी कस्तो हुन्छ भनेर हामी बुझ्ने प्रयास गरेको छौँ। हामीले ट्रेनिङमा हेड एन्ड सोल्डरलाई तीनवटा भागमा बुझाएको थियौँ। तीनवटा पार्ट मध्येको यो एउटा पार्ट हो जसमा स्मार्ट मनीले काम गर्छ कसरी भनेर हेड एन्ड सोल्डर प्याटर्नको मार्फत हामी बुझेको थियौँ। तपाईँले आजसम्म हेड एन्ड सोल्डर पढ्दाखेरिमा हेड एन्ड सोल्डर बन्दा कस्तो देखिन्छ र त्यसको टार्गेट के हुन्छ भनेर मात्रै बुझ्नुभएको थियो होला। तर आजको यो भिडियोमा त्यसको पछाडिको साइकोलोजी चाहिँ कस्तो हुन्छ, त्यो पनि रिटेलरहरूको होइन कि स्मार्ट मनीले त्यसमा काम गर्दाखेरिमा कस्तो बन्न सक्छ भन्ने एउटा नयाँ पर्सपेक्टिभ पाउनुहुनेछ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो इन्फर्मेसन। यो भिडियोमा देखाइएको क्लिप छ जुन चाहिँ हाम्रो फर्स्ट एभर हामीले सुरु गरेको टेक्निकल एनालाइसिसको ट्रेनिङबाट निकालिएको थियो भने त्यो ट्रेनिङ हाम्रो सुरु भइसकेपछि धेरै साथीहरूले म्यासेज गर्नुभएको थियो कि हामी पनि जोइन हुन चाहन्छौँ भनेर, तर स्टार्ट भइसकेपछि हामीले त्यसलाई चाहिँ त्यहीँ रोकेको थियौँ भने त्यसलाई हामीले फेरि यो आउने श्रावण 1 गतेबाट हामीले नयाँ टेक्निकल एनालाइसिसको ट्रेनिङ सुरु गरिरहेको छौँ। तपाईँले मार्केटमा टेक्निकल एनालाइसिस अथवा ट्रेडिङको तपाईँले ट्रेनिङहरू हेर्नुहुन्छ भने 3 दिनको अथवा चाहिँ एक हप्ताको हामी ट्रेनिङ भेटिरहेको हुन्छौँ। 3 दिनसम्म दिनमा 1 घन्टा लिएर अथवा 3-4 घन्टा टेक्निकल एनालाइसिस अथवा ट्रेडिङ सिकेर साँच्चीकै मार्केटमा एक्जिक्युट गर्न गाह्रो हुन्छ। त्यहाँ त धेरैजसो हामी थ्योरी मात्रै सिकिरहेको हुन्छौँ, यस्तो प्याटर्न उस्तो प्याटर्न भनेर मात्रै। तर हामीले त्यसलाई अर्को लेभलमा लैजानको लागि थ्योरी पनि पढ्ने, त्यस पछाडिको साइकोलोजी जुन तपाईँले आजको भिडियोमा पनि देख्नुहुन्छ, साइकोलोजी पनि पढ्ने र एउटा प्र्याक्टिकल पनि गर्ने भनेर 50 दिनको ट्रेनिङ लिएर आइरहेको छौँ। हो, तपाईँले सही सुन्नुभयो। अब हामी 50 डेजको ट्रेनिङ लिएर आइरहेको छौँ श्रावण 1 गतेबाट। भनेपछि यसमा हामी बेसिक टु एडभान्स कभर गर्नेछौँ। हाम्रो पहिलो हप्ता यदि तपाईँ बिगिनर हुनुहुन्छ हामी बेसिकबाट नै स्टार्ट गर्छौँ भने त्यसपछि हामी 40 दिन रहेको हामी एडभान्स टेक्निकल एनालाइसिस कन्सेप्टहरू सिकेर एउटा पर्फेक्ट टेक्निकल ट्रेडिङ प्लान बनाएर हामी एउटा ट्रेडिङमा चाहिँ मास्टरी हासिल गर्ने प्रयास गर्नेछौँ। भनेपछि तपाईँ आइदर बिगिनर हुनुहुन्छ अथवा इन्टरमिडिएट लेभलमा हुनुहुन्छ भने हाम्रो हरेक दिन 2 घन्टाको ट्रेनिङ हुन्छ। साँझ 7 बजीदेखि 9 बजीसम्म हाम्रो जुम मार्फत हुने अनलाइन ट्रेनिङ हो। भनेपछि तपाईँ जहाँ भए भने पनि ट्रेनिङ एक्सेस गर्न पाउनुहुन्छ र छुट्यो भने हामी तपाईँलाई रेकर्डेड भिडियोजहरू पनि दिन्छौँ। भनेपछि त्यसको पनि टेन्सन भएन। हरेक दिन हामी 2 घन्टाको ट्रेनिङमा हामी फर्स्टको 30 मिनट हामी मार्केट डिस्कसन, स्टक डिस्कसन गर्छौँ, स्ट्राटेजी बिल्डिङ गर्छौँ। भनेपछि हाम्रो मार्केटमा के भइरहेछ, हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर प्लान गर्दै हामी अगाडि बढ्छौँ भने बचेको 1.5 आवर हामी कम्प्लिट हाम्रो लर्निङतिर फोकस गर्छौँ। भनेपछि एउटा कम्प्लिट प्याकेज लिएर हामी आइरहेको छौँ। जोइन गर्नु मन लाग्छ, तपाईँलाई सिक्नु मन लाग्छ र यो भिडियो जुन हेर्नुहुन्छ त्यसमा तपाईँलाई केही बेटर हेल्पफुल इन्फर्मेसन लाग्यो भने जोइन पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इन्स्टाग्राम अरू ह्यान्डलहरूमा म्यासेज पनि गर्न सक्नुहुन्छ भने होइन भने दिएको नम्बरमा पनि तपाईँले वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, त्यो त भयो हाम्रो ट्रेनिङको पार्ट। त्यताभन्दा पनि अहिले चाहिँ तपाईँले हाम्रो यो जुन हामीले क्लिप सेयर गरिरहेको छौँ त्यसमा साँच्चीकै स्मार्ट मनीले कसरी काम गर्दो रहेछन्, एउटा कुनै प्याटर्न बन्दै गर्दा, सधैँ चाहिँ होइन, हेड एन्ड सोल्डर बन्दै गर्दा त्यसमा स्मार्ट मनीको रोल चाहिँ के हुन्छ भन्ने एउटा हामी कन्सेप्ट प्रेजेन्ट गर्दैछौँ, त्यो हेर्नुहोला। र यस पछाडिको भिडियो क्लिप भनेको भिडियो भनेको चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा आइरहेको छ, जुन हामी एकदमै डिटेलमा कन्टेन्ट कभर गरिरहेको छौँ। सो त्यो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। So for now let's go into the video. ल, एउटा कपी सकिन आँट्यो भन्नुभएको छ, that's great. ल, अब चाहिँ हामी फर्स्ट कन्सेप्टबाट स्टार्ट गर्दैछौँ, that is head and shoulder pattern. हामी जति पनि प्याटर्न पढ्छौँ त्यहाँ मार्केटमा सबैभन्दा बढी पपुलर होइन, सबैभन्दा बढी most popular most reliable pattern भनेको head and shoulder pattern. Head and shoulder pattern अस्तिदेखि म भनिरहेको छु। हेड भनेको के हो? लेफ्ट सोल्डर, राइट सोल्डर, हामीले हेड भनेर चाहिँ हेड एन्ड सोल्डर भनेको ठ्याक्कै हाम्रो जस्तै प्याटर्न भयो कि मार्केटले जतिखेर यो प्याटर्न बनाउँछ त्यतिखेर चाहिँ हामीले के भन्छौँ भन्दा यसलाई चाहिँ रिभर्सल प्याटर्न भन्छौँ। रिभर्सल पनि कस्तो भन्दा बुल सकेर अब बियर सुरु भयो भन्ने खालकोले प्याटर्न चाहिँ देखाइरहेको हुन्छ है। अब यो प्याटर्नमा आजको पुरो अब 1 घन्टा हामी यही प्याटर्न मात्रै पढ्छौँ भने कति डिटेलमा जान्छ होला है। यो प्याटर्न पढेपछि भोलिबाट हामी एकदम छिटो छिटो जान्छौँ अरू, किनकि यसमा हामीले सबै प्याटर्नहरूलाई चाहिने साइकोलोजी चाहिँ हामीले यहाँ पढ्छौँ है, कसरी हामीले बुझ्ने भनेर। भनेपछि हेड एन्ड सोल्डर भनेको के हो भन्दा कसरी बन्छ भन्ने कुरा एकदम सिम्पल हेर्नु पर्दाखेरिमा चाहिँ अब यो हेड एन्ड सोल्डर भनेको चाहिँ के रहेछ भन्दा it is a refined version of concept of trend that we have studied earlier भनेको।
यसमा पनि म आउँछु नि। ल, यो के हो त? अहिलेसम्म हामीले पढिसकेका छौँ head and shoulder pattern बन्ने कुरा के हो भनेर हेरौँ है त। ल, यो कसरी बन्न खोजिरहेको हो, तपाईँलाई मैले के बुझाउन खोजिरहेको छु भन्दा हामीले सुरुमा डाउ थ्योरी भन्ने कन्सेप्ट पढाएको थियो, तपाईँलाई याद छ? कसैलाई याद छ डाउ थ्योरी भनेको? कन्सेप्ट अफ ट्रेन्ड भनेर हामीले स्टार्ट गरेको थियौँ नि, कन्सेप्ट अफ ट्रेन्ड, ट्रेन्ड कसरी थाहा हुन्छ भनेर। हो, higher high higher low. Dow theory भनेको हायर हाई हायर लो। ल हेर्नुहोस् है त, यो हाम्रो डाउ थ्योरी हो, यो चाहिँ हाम्रो हाई, यो चाहिँ हाई हो होइन, सुरुमै हायर हाई नबनाउँ होइन, यो चाहिँ हाम्रो हाई भयो। अनि त्यसपछि यसलाई के गरौँ भन्दा चाहिँ यो चाहिँ हाम्रो के भयो, लो भयो है। अनि यो चाहिँ हाम्रो के भयो भन्दा हायर हाई भयो। अनि यो चाहिँ हाम्रो के भयो भन्दा हायर लो भयो है। अनि यो चाहिँ के भयो हाम्रो, ल यसरी हामीले हायर हाई र हायर लो भन्ने कन्सेप्टहरू पढ्यो, बुझेको थियौँ होइन। यसलाई चाहिँ थोरै यता यता सार्दिउँ है। ल यसरी हामीले हायर हाई र हायर लो भन्ने कन्सेप्टहरू पढाएको थियौँ। अब यसमा हेड एन्ड सोल्डर प्याटर्न ठ्याक्कै यही नै कन्सेप्ट हो, यसलाई हामीले थोरै फरक तरिकाले बुझ्न खोजेको हो कि सेम यही कन्सेप्ट हो, यसलाई हामीले धेरै डिटेलमै लगिरहेको छैनौँ। अब मलाई भन्नुहोस्, यो हायर हाई हायर लोमा चाहिँ हामीले के भन्छौँ भन्दा अब यो प्याटर्न यहाँबाट घट्न थाल्यो होइन, राम्रोसँग सुन्नुहोस् है। बजार घट्ने बेलामा हामीले अर्को पनि के कन्सेप्ट पढाएको थियौँ भन्दा चाहिँ यो प्याटर्न अब बजार घट्ने बेलामा चाहिँ यो प्याटर्नले अब बजार घट्ने बेलामा के काम गर्छ भनेर पढाएको थियौँ। तपाईँलाई याद छ यसले के गर्छ? अब के गर्छ यसले? हो, अब के काम गर्छ यसले?
रेसिस्टेन्सको काम गर्छ,
सपोर्टको काम गर्छ है। ल अब बजार घट्ने बेलामा यसले काम गर्छ। अघिल्लो पालि रेसिस्टेन्स थियो भने जब रेसिस्टेन्स ब्रेक भएर माथि गयो, अब घट्ने बेलामा काम के गर्छ यसले? सपोर्टको काम गर्छ। अब बजार घट्न थालेपछि सपोर्टको काम गर्छ भनेर हामीले पढाएको थियौँ। तर मार्केटमा के भइदियो त हेड एन्ड सोल्डर प्याटर्न कसरी बन्छ भन्दा बजार एकदम high low higher high higher low higher high low बनाउँदै गइरहेको थियो। तर अब बजारले के गरिदियो यसलाई, ल यस्तो गरिदियो। के भयो हाम्रो पहिलो नम्बरमा हामीले यहाँबाट छोड्यो होइन। अब यसले जस्ट यही नै प्याटर्न रहेछ कि यस्तो भइरहेछ, बजार बढिरहेछ होइन, बजार बढिरहेछ, अब घट्यो, घटेर यस्तो पोइन्ट आयो भने जस्ट हाम्रो एउटा हेर्नुहोस् त, यो हाम्रो ट्रेन्ड लाइन ड्र गर्थ्यो नि, यो ट्रेन्ड लाइन ब्रेकआउट भयो कि भएन भनेपछि यो हाम्रो लेफ्ट, अब यसलाई के भनिन्छ भन्दा यसलाई अझै तपाईँ त्यहाँ जानुभन्दा पहिला अझै सिम्पल पहिला प्याटर्न ड्र गरिहाल्यो, अझै त्यसपछि तपाईँलाई बुझ्न सजिलो हुन्छ है। यहाँ नजाउँ, अझै एकपल्ट यसरी हेरौँ। यो के भयो हाम्रो लेफ्ट सोल्डर भनेको देब्रे काँध बन्यो हो कि होइन, यो टाउको बन्यो। अब यहाँबाट माथि गएर अब यस्तो बनिदियो भने हामीले यसलाई के भन्छौँ भन्दा अब यो त हायर लो होइन, अब यो त लोवर लो भयो नि, यसलाई लो नै मानिदिउँ है अहिलेको लागि। हेर्नुहोस् त ल, भनेपछि मार्केटमा के भएपछि यो दुईवटा पोइन्टलाई चाहिँ केही पनि नमान्नु है अहिलेको लागि चाहिँ। हेरौँ त ल, भनेपछि हामीले ट्रेन्डमा के पढिरहेको थियौँ भन्दा चाहिँ बजार higher high higher low higher high higher low बनाउँदै गयो भने त्यसलाई हामीले अप ट्रेन्ड हुन्छ भन्यौँ। त्यो अप ट्रेन्ड कति बेला भ्यालिड हुँदैन भन्यो भन्दा जब यो माथि जाने बेलामा यसलाई ब्रेक गर्न सक्दैन, जब लोवर हाई बनाउँदै जान्छ त्यतिखेर हामी यो लोवर हाई भयो, यो लोवर लो भयो बनाउँदै जान्छ, त्यतिखेर चाहिँ यसको यो ट्रेन्ड लाइन यो ट्रेन्ड सकिएर बियरिस ट्रेन्ड सुरु भएको भनेर हामीले पढेको हो कि होइन डाउ थ्योरी पढ्ने बेलामा। भनेपछि डाउ थ्योरीकै कन्सेप्टै रहेछ नि हेड एन्ड सोल्डर भनेको है। हेरौँ त ल, त्यही कन्सेप्ट होइन यो हेड एन्ड सोल्डर भने सिम्पल। हेरौँ त ल, सेम डाउ थ्योरीबाट हेर्ने भने यो हाई हो, यो हायर हाई हो, हायर लो हो यो, अनि यो हाई, अब यसलाई हायर हाई भनौँ अहिलेको लागि चाहिँ। अब यो चाहिँ के भयो, लोवर हाई भयो, लोवर लो भयो, यो चाहिँ लोवर हाई भयो। भनेपछि यो अब यसलाई हामीले के भन्यौँ, लेफ्ट सोल्डर भन्यौँ होइन, यो चाहिँ राइट सोल्डर भन्यौँ, अनि यसलाई चाहिँ हामीले हेड भन्यौँ। भनेपछि डाउ थ्योरीमा हामीले जे कन्सेप्ट पढाएको थियौँ त्यसैलाई थोरै फरक तरिकाले हामीले एउटा प्याटर्न बनाएर यो लेफ्ट सोल्डर, यो राइट सोल्डर, यो हेड भन्ने बनाएर एउटा प्याटर्न त बनाइदिएको रहेछ नि हेड एन्ड सोल्डर भनेको, छुट्टै केही रहेछ त।
जस्ट डाउ थ्योरीको नै यो के हो भन्दा एउटा एक्सटेन्डेड भर्जन हो भनेर बुझ्नुभयो होइन। यो यसलाई अब म डिटेलमा अहिले हामी स्टडी गर्छौँ यो कुरालाई चाहिँ। जस्ट अहिले पोइन्टलाई के बुझिसक्यौँ भन्दा it is a refined version of concept of trend that we studied earlier भनेर मैले के लेख्नु खोजेँ भन्दा चाहिँ डाउ थ्योरीमा हामीले जुन ट्रेन्डको एउटा कन्सेप्ट पढाएको थियौँ नि, त्यही कन्सेप्टको चाहिँ यो रिफाइन्ड भर्जन मात्रै हो। त्यसलाई ट्रेन्ड रिभर्सल हुने बेलामा त्यो थ्योरीबाट हामीले के भनेको थियौँ, जब लोवर लो बनाउन थाल्छ, लोवर हाई बनाउन थाल्छ, त्यतिखेर हामी बनाउने हो, त्यतिखेर यसरी बुझ्छौँ भनिरहेको थियौँ। यहाँ पनि त्यही बनाएको छ। Imagine situation is a measure of trend. Measure of trend भनेको बजार यस्तै गइरहेछ भने कसरी गइरहेको हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब के हुन्छ, हाई र बट यसरी गइरहेको हुन्छ, यसरी गएको हुन्छ, यसरी गइरहेको हुन्छ नि होइन। यसरी गइरहेको बेलामा जब यो मार्केटले एउटा मोमेन्टम लुज गरेर तल आउन थाल्छ, त्यो बेलामा बन्ने प्याटर्नलाई हामीले हेड एन्ड सोल्डर प्याटर्न भन्छौँ। कन्सेप्ट हामी बुझ्यौँ होइन। यसो हामी एकदम डिटेलमा जान्छौँ है। अब चाहिँ अब यो प्याटर्न किन बन्छ त, तपाईँलाई म एकदम एउटा स्मार्ट मनी, यो एउटा मैले चार्ट चाहिँ गुगलबाट लिएर आएको छु होइन। यो एउटा हेड एन्ड सोल्डर भन्ने यो प्याटर्नको चार्ट चाहिँ यहाँ तपाईँले अब यहाँ हेर्नुहोस् है, मन्थहरू हेर्नु होला। यो चार्ट चाहिँ म गुगलबाट लिएर आएको छु र यो चार्टमा के के भइरहेछ भनेर चाहिँ म एउटा स्मार्ट मनी भनेको, स्मार्ट मनी भनेको ठुलो पैसा, ठुलो मान्छे हुनसक्छ, क्यापिटल हुनसक्छ। स्मार्ट मनी भनेको यो मार्केटलाई जसले ड्राइभ गर्छ, they are the smart money है। मार्केटलाई ड्राइभ गर्ने मान्छे होइन, यो पुरै फोर्सलाई स्मार्ट मनी भनेको के हो भन्दाखेरिमा चाहिँ फोर्स हो। एउटा स्मार्ट मनी कन्सेप्ट नै भन्ने हुन्छ। एसएमसी भन्ने हुन्छ कुनै एउटा मान्छेलाई पढायो हो त होइन नि त। स्मार्ट मनी भनेको चाहिँ के हो भन्दा एउटा फोर्स हो होइन। एउटा फोर्स हो भनेको ठुलो इन्स्टिट्युसनको फोर्स हो जसले चाहिँ मार्केटलाई ड्राइभ गर्छ। हामीले जति जे भने पनि मार्केटको नोबेल ब्याङ्क बढ्यो भने पनि, नेप्से बढ्यो भने पनि, एनटिसी बढ्यो भने पनि सबै केले गर्दा बढ्यो भन्दा चाहिँ स्मार्ट मनीले गर्दा बढ्यो हो। एचपिपिएल बढ्यो भने पनि, आजको भगवती हाइड्रो पावर बढ्यो भने पनि सबै केले गर्दा बढ्यो हो, स्मार्ट मनीले गर्दा बढ्यो हो। यो कुरा हामी एकदम क्लियर भयो है। स्मार्ट मनी भनेको के भन्दा चाहिँ जोसँग ठुलो होल्डिङ छ, मान्छे हुन पाए, इन्स्टिट्युसन हुन पाए, ग्रुप अफ मान्छेहरू हुन पाए, एउटा मान्छेको ग्रुप हुन पाए। अब ग्रुप भनेको फेरि एकअर्कालाई चिनेकै होइन, त्यसरी बुझौँ है। हामीले एउटा मान्छेलाई स्मार्ट मनी नबुझेर स्मार्ट मनी भनेको जो पनि हुनसक्छ, तर अहिलेको लागि एउटा स्मार्ट मनी, तपाईँ स्मार्ट मनी भइदिएको भए तपाईँले कसरी प्याटर्न बनाउनुहुन्छ? तब यस हामीले के हेर्न खोजिरहेछौँ भन्दा चाहिँ स्मार्ट मनी यता हेर्नु है, स्मार्ट मनीको चाहिँ एउटा एक्सन हुन्छ। स्मार्ट मनीले एउटा एक्सन लिन्छ। एक्सन भनेको स्मार्ट मनीले बजारमा किनबेच गर्छ र त्यो किनबेच गर्ने एक्सनले गर्दा यो प्याटर्न कसरी बन्दो रहेछ भनेर म यो प्याटर्नको हरेक पोइन्टको चाहिँ डिस्क्रिप्सन राखेको छु। यहाँ एकदम मेहनत लगाएर म लेखाएको छु कि यो हरेक ठाउँमा चाहिँ त्यो स्मार्ट मनीले के सोचिरहेको हुन्छ भनेर है त। त्यो हामी हेर्ने एकैछिनमा, एकदम रमाइलो छ। तपाईँले एकदम आफ्नो दिमागलाई चाहिँ इमेजिनेसनलाई खोलेर हामी त्यो चाहिँ स्टडी गर्छौँ है त। ल, त्यो गर्नुभन्दा पहिला हामी जस्ट 5 मिनटको ब्रेक लिएर आउँछौँ। 9:20 भयो, हामी 9:25मा आइहाल्छौँ है। ल, हामी स्टार्ट गर्ने है। ल, अघि मैले भनिरहेको थिएँ, तपाईँहरूले हेर्नुभयो कसैले के साइकोलोजी हुन्छ होला यसको पछाडि चाहिँ। अब हामी स्टार्ट गर्छौँ है। यो प्याटर्न बन्दै गर्दाखेरि अब मार्केटमा तपाईँले कहीँ पनि खोजेर चाहिँ पाउनु हुँदैन है। यो यस्तो यस्तो प्याटर्न चाहिँ मैले यो हेरेँ अनि यस पछाडि चाहिँ साइकोलोजी के हुन्छ भनेर चाहिँ मैले डिटेलमा चाहिँ लेखेर लिएर आएको होइन। जस्तै अब बजार हेड एन्ड प्याटर्न बन्न सुरु त यहाँबाट गऱ्यो होला, यतातिरबाट गऱ्यो होला नि, किनकि यो हामीले चाहिँ यसलाई लेफ्ट सोल्डर भनिरहेछौँ होइन। यो भोल्युमतिरको मात्रै है, यिनीहरू चाहिँ भोल्युमको कुराहरू गरे, यो तलको चाहिँ अहिले हामीले हेर्दैनौँ होइन, माथि प्राइस मात्रै हेरौँ है। अहिले यसरी यहाँ आयो अनि यो चाहिँ हाम्रो लेफ्ट सोल्डर बनायो, यो चाहिँ लेफ्ट सोल्डर बन्दै गर्दाखेरिको भोल्युम भयो, अनि यो चाहिँ हाम्रो हेड बन्दै गर्दाखेरिको भोल्युम भयो, अनि यो चाहिँ हाम्रो राइट सोल्डर बन्दै गर्दाखेरिको यो सिधा सिधा भोल्युम छ है। यसैको लागि चाहिँ यो हामीले बुझिराखौँ होइन। ल, अब यो प्याटर्न बन्दै गर्दाखेरिमा चाहिँ एउटा स्मार्ट मनीले चाहिँ कसरी सोध्छ होला भनेर हामीले हेर्ने प्र्याक्टिस गरेर है त। ल, स्टार्ट गरौँ है। अब तपाईँ मसँग इमेजिन गर्दै गर्दै जानु होला के हुन्छ त। ल, के लेखाएको छ भन्दा चाहिँ imagine you're a big money or smart money. तपाईँसँग ठुलो पैसा छ, तपाईँ स्मार्ट मनी भनेको इन्स्टिट्युसन हुन पायो। तपाईँले कुनै क्यापिटलको 100 करोड पैसा चलाउनुहुन्छ भने त तपाईँ 5वटा स्टकमा जति मन लाग्यो त्यति सर्किट लगाइदिन सक्नुहुन्छ होइन। तर त्यस्तो गर्ने त होइन नि त। स्मार्ट मनीले स्मार्ट डिसिजन लिन्छ कि कोही मान्छेले जस्तो हावा तरिकाले डिसिजन चाहिँ लेख्दैन स्मार्ट मनीले। तपाईँले 200 करोड पैसा चलाउँदै हुनुहुन्छ भने तपाईँले हावा तरिकामा अर्को पैसा यस्तै जस्तो पाए त्यस्तै चलाउनु पाइन्छ होला त? पाइँदैन। उनीहरूले त दन्दन्ती बढ्ने स्टक त किन्नु नै पाउँदैन होइन। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरिमा चाहिँ मलाई फेरि यस्तो म्यासेज धेरै आइराखेको छ कि त्यो हामीले फेरि कोर्स स्टार्ट गर्नु पऱ्यो भनेर भनिराख्नु भन्छ। कति धेरै म्यासेज आइसक्यो फेरि जोइन गर्ने भनेर है। अब त्यो भिडियो पछाडि पछाडि हेर्ने साथीहरूले होला, तर हामीले त्यस्तो गर्दैनौँ है।
यो कोर्स स्टार्ट गर्ने बेलासम्म मैले मेरो नम्बरको एक्सेस चाहिँ मेरो टिमलाई दिएको थिएँ अनि उहाँहरूले हेर्नुहुन्थ्यो। अब अहिले फेरि मैले लेखेको मलाई नै मेसेज आइरहेको छ फेरि। ल ठिक छ, ठिक छ, ठिक छ, केही छैन है। या के कन्सेप्ट हामीले डिस्कस गर्न खोजिरहेछौँ भन्दाखेरिमा चाहिँ imagine you are big money, हामी बिग मनी हो र you're searching for stock to buy. तपाईँ चाहिँ के गर्न खोजिरहनु भएको छ भन्दा एउटा कुनै स्टक किन्न खोजिरहनु भएको छ। तपाईँले मजाले फन्डामेन्टल हेर्नुभयो होइन, एडभान्स क्लास पनि गर्ने हो सर भन्नुभएको छ। एडभान्स क्लास भनेको टेक्निकल्ली हामीले चाहिँ यही नै एडभान्स हो। यो हेड एन्ड सोल्डर प्याटर्न तपाईँलाई कसैले चाहिँ यो हेड बन्छ अनि यो सोल्डर बन्छ र यहाँबाट ब्रेकमा गएर बेच्नुहोस् भन्छ भने त्यो नर्मल क्लास हो। यसरी तपाईँलाई कसैले पढाउँछ भने त्यो एडभान्स हो है। यसमा हामी क्लियर हौँ। अहिले हामीले जुन सिकिरहेको छौँ एडभान्स हो, तर एडभान्सको इलिट वेभको जस्तो कन्सेप्टहरू चाहिँ मलाई साह्रै पढाउनु मन छ कि त्यो चाहिँ, किनकि यो यिनीहरू कन्सेप्टहरू पढाउँदा चाहिँ मलाई खासै रमाइलो लाग्दैन। अझ यो त ठिक छ, जुन म तपाईँलाई क्यान्डल स्टिक्स होइन, सपोर्ट रेजिस्टेन्स त्यस्तो त्यस्तो पढाएँ, त्यसमा खासै रमाइलो छैन। इलियट वेभ पढाउनु थाल्यो भने साह्रै मजा लाग्छ मलाई चाहिँ, त्यो पढाउनु चाहिँ मन छ। त्यसमा फेरि अब साथीहरू भेटिनुहुन्न फेरि होइन, धेरैलाई सिक्नु पनि मन लाग्दैन, त्यो धेरै एडभान्स कन्सेप्ट हुन्छ। इलियट वेभ मेन पढ्नुपर्ने छ। इलियट वेभ चाहिँ साह्रै रमाइलो हुन्छ, पढ्न थाल्यो भने तपाईँलाई चाहिँ यो सबैभन्दा माथि चाहिँ इलियट वेभ रमाइलो लाग्छ कि। अब तर त्यो पढ्ने साथीहरू चाहिँ अलिक कम भेट हुनुहुन्छ, हेरौँला त्यतापट्टि हामीले सोचे जस्तो नम्बर भएछ भने हामीले स्टार्ट पनि गर्छौँ होला। ल यो के भयो, अहिले यहीँ बसौँ है, त्यो कोर्सतिर नजाउँ हामी। ए के भन्न खोजिरहेको छु भन्दा चाहिँ एउटा कुनै पोइन्टमा छ, तपाईँ चाहिँ के गर्नुभएको छ भन्दा तपाईँ यतातिर हुनुहुन्छ, मजाले के गर्नुभयो, तपाईँले स्टक किन्न खोज्दै हुनुहुन्छ, तपाईँसँग टन्नै पैसा छ, स्मार्ट मनी छ, जोसँग भर्खर म्युचुअल फन्ड ल्याएको छ होला, उनीहरूसँग टन्नै पैसा छ, उनीहरूले के गर्छन् मजाले फन्डामेन्टल हेर्छन् र उनीहरूलाई एभ्रिथिङ लुक्स गुड, सबै राम्रो लागिरहेको छ उनीहरूलाई भनेपछि उनीहरूले के गर्छन्, त्यो स्टक चाहिँ किन्न सुरु गर्छन्। कहिले भन्दाखेरिमा चाहिँ मिड जुलाई भनेको कहाँ होला हेर्नुहोस् त, मिड जुलाई भनेको यतातिर जब स्टक घटिरहेछ नि, प्राइस घटिरहेछ भनेपछि उनीहरूले मजाले फन्डामेन्टल स्टडी गरेर यतिखेर उनीहरूले किन्न खोजिरहेछन् है। सधैँ यही हुन्छ भने होइन, यो प्याटर्न कसरी बन्यो भनेर मैले यो प्याटर्नलाई एक्सप्लेन गरिरहेको छु। यहाँ के भइरहेछ, कोही मान्छेले स्मार्ट मनीले यहाँ मजाले किनिरहेछन् यो कन्सोलिडेसनमा। अहिले पनि मार्केटमा हामीले एकुमुलेसन भन्छौँ नि, एकुमुलेसन कसले गर्छ त भन्दा स्मार्ट मनीले गर्छ। हामीले एकुमुलेसन एकुमुलेसन भनेर हल्ला गर्छौँ नि, त्यो के गर्न खोजिरहेको भन्दा स्मार्ट मनीको मुभ हामीले प्रेडिक्ट त गर्न खोजेको हो नि होइन। सो यहाँ उनीहरूले के गरिरहेछन्, अब तपाईँले के गर्नुभएको छ, तपाईँ एउटा स्टक खोज्दै हुनुहुन्छ, तपाईँलाई सबै रिसर्च गर्नुभयो होइन, कुन स्टक राम्रो, यो स्टक राम्रो रहेछ भनेर पत्ता लगाउनु भयो, ल कतिखेर किन्ने भन्नुभएको छ भनेपछि अब त घट्ने बेलामा किन्ने बेला भनेपछि जब यो घटिरहेछ यो मिड जुलाईतिर तपाईँ यहाँ मजाले किनिरहनु भएको छ, ठिक छ। यहाँसम्म तपाईँले बुझ्नुभयो यो प्याटर्न, यसको प्याटर्न कसरी बनिरहेछ, कसरी बन्छ भन्ने कुरा है। यो प्याटर्न तपाईँलाई थाहा नै छैन, यो प्याटर्न एक्जिस्टै गर्दैन। तपाईँ त आफ्नै तरिकाले, तपाईँ फन्डामेन्टल हेरेर तपाईँ आफ्नै तरिकाले काम गरिरहनु भएको छ, तपाईँले चार्टै हेर्नु भएको छैन। यो मान्छेले चार्ट नै हेरिरहेको छैन है, यो मान्छेले आफ्नो काम गरिरहेछ, त्यो कामले चाहिँ यो चार्ट कसरी बनिरहेछ भनेर हामी हेर्न खोजेको हो। ठुल्ठुलो मान्छेले चार्टै हेर्दैनन् होला सायद, उनीहरूले किन्छन् त्यही अनुसारले चार्ट बन्दै जाने हो भनेपछि उनीहरूले के गरिरहेछन् भनेर हेर्न खोजिरहेको हामीले। जस्तै अहिलेलाई चाहिँ तपाईँ ठुलो मान्छे हो है, ल यहाँ अब के गर्नुभयो, तपाईँ यता आउँदाखेरिमा चाहिँ तपाईँ यो मिड जुलाईतिर तपाईँले मजाले किनिरहनु भएको छ, तपाईँले किनेको भएर चाहिँ यहाँ बजार अलिअलि अलिअलि घटिराखेको बेलामा तपाईँले बिस्तारै बिस्तारै चाहिँ यहाँ किनिरहनु भएको छ, ठिक छ। तपाईँले बिस्तारै जति बजार घटिरहेको छ त्यति मजाले किनिरहनु भएको छ। यहाँसम्म क्लियर भयो है। अब यहाँभन्दा अगाडि के हुन्छ त हेरौँ है के हुन्छ। यसपछि के हुन्छ भन्दा soon your buying turn around the situation, the stock begin to rise भनेको तपाईँ सानो मान्छे हो त होइन, तपाईँले 100 करोड पैसा लिएर किन्न थाल्नु भएको छ भने तपाईँले किन्दै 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 जानुभयो भने त भोल्युम त अब ड्राई अप हुन्छ होइन। तपाईँले त 2 लाख किता 5 लाख किता किन्न थालिदिनु भयो भने दुई 5 हजार 10 हजार भोल्युम आउने स्टकको त भोल्युम त सुक्छ अब होइन। मेबी ठुलै भोल्युममा ठुलै स्टकमा पनि तपाईँले आजै गएर एनटिसीमै पनि तपाईँले 10 करोडको सेयर किन्नुभयो भने त त्यसमा पनि भोल्युम अलिक ड्राई अप हुन्छ होइन। भनेपछि त जुनसुकै स्टक्सहरूमा जुनसुकै सेक्टरमा पनि यस्तो भयो भने त तपाईँले किनिराख्नु भएको छ अनि बजार यहाँ भोल्युम ड्राई अप भयो, भोल्युम ड्राई अप भएपछि सप्लाई लिमिटेड भएपछि तपाईँले किनेर त अझै सकिया छैन भनेपछि अझै तपाईँ चाहिँ अब त बजार बढ्न अझ अब तपाईँले किन्न थाल्नुभयो भने बजार बढ्न थाल्छ। कुनै पनि मान्छेले स्टकलाई चाहिँ कसरी म्यानिपुलेट गर्छन् भन्ने पनि यही नै हो है। किनिरहेको हुन्छ, किनेपछि भोल्युम सकिन थाल्छ, ड्राई अप हुन थाल्छ, त्यसपछि अरू मान्छेहरूले पनि त किनिरहेछन् नि। अब मान्छेहरूले किनेको फोर्सले, तपाईँले अलिअलि किनेको फोर्सले यो स्टक प्राइसलाई बढाउन थाल्छ। तर यो चार्टतिर हामीले हेरेकै छैनौँ है, जस्ट हामीले स्टडी मात्रै गर्न खोजिरहेछौँ। तपाईँको किनेको कुराले तपाईँको सिचुएसन टर्न अराउन्ड गर्छ। एउटा कुनै स्टक घटिरहेछ, तपाईँले त्यहाँ किन्न थाल्नुभयो, तपाईँले टन्नै किनेपछि त्यो स्टक चाहिँ बढ्न थाल्यो, stock begin to price. Soon you have acquired all the stock you want and sit back and wait भनेको चाहिँ के भन्दा तपाईँले किनिरहनु भएको थियो यता यतासम्म, अनि जब यो बढ्न थाल्यो यतासम्म पनि तपाईँले किन्नुभयो, अब त यो बढ्न थालेपछि तपाईँले छोडिदिनु भयो, यताबाट तपाईँले छोडिदिनु भयो, तपाईँ आनन्द कुर्सीमा चाहिँ अडेस लगाएर मजाले बसिरहनु भएको छ, रेस्ट गरेर बसिरहनु भएको छ र हेरिरहनु भएको छ कि अब बजारले के गर्छ भनेर है त। तपाईँको स्मार्ट मनी अब हेरौँ है के हुन्छ। यहाँसम्म सिचुएसन हामीले बुझिरहेको छौँ है कसरी अगाडि बढिरहेछ भनेर। त्यसपछि एज you expected तपाईँले सोचिरहनु भएको थियो कम्पनीले गुड न्युज निकाल्यो, किनकि तपाईँले फन्डामेन्टल एनालाइसिस गर्नुभएको थियो, राम्रो डिभिडेन्ड दिन्छ होला, योपालि राम्रो अर्निङ ल्याउँछ होला, केही सोच्नु भएको थियो। तपाईँ आज अहिलेसम्म चाहिँ 1 लाख, 2 लाख, 10 लाख, 20 लाख, 50 लाख हुने मान्छे भएर चाहिँ नसोच्नुहोस् है, एकैछिन हामी 100 करोड भएको मान्छे भएर सोचिरहेको कि स्मार्ट मनी हो तपाईँ मजाले किन्नुभयो, यो स्टक फन्डामेन्टली राम्रो छ, यो स्टक गजब गर्छ भनेर तपाईँले किन्न थालेपछि त्यो स्टकको टर्न अराउन्ड भयो, स्टक बढ्न थाल्यो र तपाईँले सोचे जस्तै ठ्याक्कै त्यो कम्पनीले गुड न्युज लिएर आयो। त्यो स्टकको के भयो, अब गुड न्युज लिएर आएपछि तपाईँले किन्नुपर्छ त्यो स्टक बढ्नलाई होइन, त्यसपछि यो स्टक आफै बढ्न थाल्छ पब्लिक पार्टिसिपेसनले। यहाँ के भयो, other investor jump into the game, buy the stock and send the price higher भनेको के भयो भन्दा तपाईँले किनेर मस्त बस्नुभएको थियो, थुपार्नुभयो, अब अरू अरू मान्छेहरू त जम्प गर्न थाले, अरू अरू मान्छे त्यहाँ एन्ट्री गर्न थाले र त्यो स्टकलाई झनै बढाउन थाले। यो ठ्याक्कै केस के को लागि भ्यालिड हुन्छ, यसको लागि। यसको यो ठ्याक्कै पढ्नु मन छ भने यो युनिलिभर गएर हेरे हुन्छ अहिलेसम्मको है, तर त्यसमा हेड एन्ड सोल्डर प्याटर्न छैन, तर त्यो भ्यालिड नहोला है। युनिलिभरमा के भयो, मस्त ठुल्ठुलो मान्छेहरूले किनिरहेको थिए, त्यसपछि यस्तो भयो, त्यसपछि चाहिँ कम्पनीको प्राइस चाहिँ नमजाले बढ्न थाल्यो। यहाँसम्म पनि ठिक छ, तपाईँसँग टन्नै किनेर बसिराख्नु भएको छ, you're smart money. अब के हुन्छ त, स्मार्ट मनीले के डिसिजन गर्छन् होला यसपछि हेरौँ है, स्मार्ट मनीले के गर्छन् होला। As the stock rise above 10 भनेको यो 10 भन्दा माथि, यता हेर्नुहोस् है इन्डेक्स पनि राखेको छ, यो 6 7 8 9 10 11, 10 भनेको लेभल, यतातिरको लेभल, यो लेभलभन्दा माथि जान थालेपछि के हुन्छ हेरौँ है त। As the stock rises above 10 you decided it is the time to sell. किन होला त, तपाईँ यतातिर किन्नु भएको थियो, 10मा पुग्यो त अब तपाईँलाई बेच्न मन लाग्यो। After all you have made 20% in 3 weeks. यतातिर किन्नु भएको थियो, यतातिर आइसक्यो भनेपछि 3 हप्तामा तपाईँलाई 20% मिल्छ। तपाईँ स्मार्ट मनी हो भने तपाईँले बेच्न खोज्नुहुन्छ कि नै, सेल गर्न खोज्नुहुन्छ? तपाईँले ल सपोज तपाईँले 20 करोड लाउनु भएको थियो, 20 करोडमा 20% भनेको त 4 करोड भयो होइन। 4 करोड फाइदा भएपछि के बेच्ने कि नबेच्ने? 4 करोड फाइदा भनेको त तपाईँको त महिनाको त 20 लाख 25 लाखभन्दा बढीको इन्कम हुन्छ होला एक वर्षमा, हामीले उतो गर्ने हो भने त भनेपछि that's a great income. तपाईँलाई त बेच्ने भन्नुभयो होला। ल अब के भयो भन्दा त्यो स्टक बढ्न थाल्यो, यतातिर किन्नु भएको थियो तपाईँले कतितिर, 8 भन्दा पनि त बिलो किन्नु भएको थियो, 8 भन्दा पनि तल प्राइस हुँदा बढ्दै बढ्दै जति 10को माथि जान थाल्यो। अब तपाईँ स्मार्ट मनी, तपाईँलाई चाहिँ बेच्न मन लाग्छ। अब के गर्नुहुन्छ तपाईँ, यहाँ पुगेको प्राइस हेर्नुहोस् त ल, यो प्राइस बढ्दै बढ्दै 10 भन्दा माथि गयो अनि तपाईँले यहाँ बेच्न थाल्नुहुन्छ। बेच्न थालेपछि अलिअलि बेच्न थालेपछि यो प्राइस घट्यो, प्राइस घट्यो कि घटेन? यहाँ के लेखाएको छ भन्दा यो selling cause the stock to pause भनेको बजार बढिरहेको थियो, तपाईँले बेच्न थालेपछि बजार रोकियो। Then begin the retrace of the previous swing, जति गएको थियो तपाईँले बेच्न थालेपछि बजार घट्दै थाल्छ। स्मार्ट मनी है, यहाँ स्मार्ट मनी भन्ने याद गरिराखौँ तपाईँ भनेर मैले फेरि तपाईँलाई भनिरहेको छैन, स्मार्ट मनीलाई भनिरहेको छु। यहीँ सुरुमै के भनेको छौँ, imagine you're a big money है, भनेपछि तपाईँले बेच्न थालेपछि बजार घट्न थाल्यो, एकदम क्लियर भयो यहाँसम्म। अब के हुन्छ होला, अब तपाईँले के गर्नुहुन्छ होला, स्मार्ट मनीले के गर्छ होला हेरौँ है त। ल हेर्नुहोस् त, sensing the weakness in the stock भनेको बजार घट्न थाल्यो, अलिअलि नमजाले घट्ने कि भनेर तपाईँले के गर्नुहुन्छ, you stop selling and monitor the situation closely हो। बजार अब तपाईँले बेच्न थाल्यो भनेपछि बजार घट्यो, अब सुई सुइती बेचेर नेगेटिभ सर्किट लगाइदिने त हो त, त्यसरी त आफूले किनेको अर्थै भएन। ब्रोकरहरूले पनि एक्जिट गर्ने बेलामा यस्तै तरिकाले एक्जिट गर्छन्, मार्केटमा हेर्ने भने ड्याङ्की ड्याङ बेचेर नेगेटिभ सर्किट त लाग्दैन, उनीहरूले बिस्तारै बिस्तारै काम गरेर हुन्छन्। तपाईँले बेच्न थालेपछि त्यो स्टक घस्न थाल्छ, अनि तपाईँले के गर्नुहुन्छ, एकैछिन चाहिँ रोक्नुहुन्छ, स्टप गर्नुहुन्छ बेच्नको लागि है। अनि त्यसपछि के गर्नुहुन्छ, you start to monitor the situation, हेर्न थाल्नुहुन्छ के भइरहेछ के हुने हो भनेर। तपाईँले के गर्नुहुन्छ, बेच्न चाहिँ स्टप गर्नुहुन्छ है, सेलिङ स्टप गर्नुहुन्छ। स्मार्ट मनीले यहाँ सेलिङ स्टप गर्यो, अब के हुन्छ हेरौँ फेरि, अब के हुन्छ है। ल हेरौँ त के भनेको छ, other momentum and buy the dip players हुन्छन् भनेको यहाँ हेर्नुहोस्, यहाँ त ब्रेकआउट भएको थियो, ब्रेकआउट भएको हो कि होइन, ब्रेकआउट भएपछि माथि गएर रिट्रेस गरिरहेछ। रिट्रेस गरेको बेलामा त हामी जस्तो टेक्निकल फलो गर्ने मान्छेले किन्न खोज्छन् यहाँ होइन, अरू बाई the deep भन्ने मान्छेले किन्न खोज्छन्, यतातिर छुटेको मान्छेहरूले किन्छन् हो कि यहाँ ब्रेकआउटमा छुटेको मान्छेलाई के लाग्छ, यो घटोस् त मात्रै किन्छु भन्ने लाग्छ नि। हामीले सबै साइकोलोजी पहिला पढेको हो नि। भनेपछि यहाँ के हुन्छ, ती मान्छेहरू सबैले किन्न खोज्छन्, बाई the डिपवालाले किन्न खोज्छन्, टेक्निकलवालाले रिट्रेस आयो भन्ला सबैले किन्न खोज्छन् यहाँ। अनि त्यो के हुन्छ, believing that this is a time chance to get in, के गर्छन् यो सबै चाहिँ के गर्छन् भन्दा यो ग्राउन्ड फ्लोरमा जान्छन्, अब फर्दर एडभान्स भनेको अब माथि बजार बढ्छ भनेर गर्छन्। र के गर्छन् भन्दा buy the stock on the retrace, भनेको यो तपाईँले बेचेको सिनारीमा जतिखेर यो बजारले रिट्रेस गर्यो नि, त्यतिखेर चाहिँ उनीहरूले बाई गरिराख्छन्, बुझ्नुभयो? त डिक्लाइन हाल्ट्स भनेको तिनीहरूले बाई गर्न थालेपछि, रिट्रेसमेन्टमा तिनीहरूले किन्न थालेपछि यहाँ चाहिँ रोकिन्छ। घट्ने क्रम के हुन्छ? प्राइस घट्न रोकिन्छ र के गर्छ? फेरि stock begin to rise again. यो स्टक फेरि यहाँबाट चाहिँ प्राइस बढ्न थाल्छ। तपाईँले यता किनेपछि तपाईँले केही नै गर्नु भएको छैन, तपाईँ स्मार्ट मनी हो है। तपाईँले अकुमुलेट गर्नुभयो, यो प्राइस बढ्यो, बढेर तपाईँलाई सर्टेन पोइन्टमा गएपछि घट्ने हो, अब बढी भयो जस्तो लाग्यो तपाईँलाई, नभए लाग्यो पनि तपाईँलाई 20% प्रफिट भयो, तपाईँलाई पुग्यो जस्तो लाग्यो, अब बेच्न थाल्नुभयो। तपाईँले बेच्न थालेपछि मार्केट घट्यो, मार्केट घटेपछि फेरि होइन, घटेपछि त कहाँ बेच्ने भनेर फेरि तपाईँले रोक्न थाल्नुभयो। तपाईँले सर्टेन बेच्नुभयो तर पुरै बेचेको छैन है, तपाईँले रोक्नुभयो। अनि रोकेपछि के भयो फेरि अरू अरू मान्छेले जस्तो यो ब्रेकआउटपछि बाई the deep कुरेका मान्छे सबैले हेरिरहेछन्, उनीहरूले किन्न थाले अनि बजार चाहिँ बढ्न थाल्यो। यहाँसम्म बुझ्नुभयो स्मार्ट मनीको कन्सेप्ट? अब हामी यहाँबाट स्टार्ट गरेँ, यहाँबाट सुरु गरेको नि हामीले, यहाँ हामीले राइट फन्डामेन्टल स्टक आइडेन्टिफाई गऱ्यौँ होइन, अनि यो घटिरहेको बेलामा बिस्तारै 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 किन्यौँ हामीले। अनि हामीले किन्न थालेपछि बजार बढ्न थाल्यो, सप्लाई ड्राइभ भएर सप्लाई बढ्न थालेपछि अरू अरू मान्छेले पनि किन्न थालेर यसलाई यतातिर पुर्याए, यतातिर पुर्याएपछि हामीलाई 20% नाफा भयो, हामी बेच्न थाल्यौँ। बेच्न थालेपछि के भयो, यतातिर आएपछि हामीलाई बजार घट्न थाल्यो, मैले बेचेर भनेपछि हामी रोक्यौँ। त्यसपछि फेरि बाई the deep गर्ने मान्छेहरूले किन्न थाले, अरू अरू एक्टिभ भएर यो मार्केटलाई चाहिँ यहाँसम्म पुर्यायो। भनेपछि हामीले लेफ्ट सोल्डर बन्ने र हेड बन्ने कुराहरू हामीले पढ्यौँ है। अब हामीले यो अरू प्याटर्न कसरी बन्छ, स्मार्ट मनीले कसरी बनाउँछ भन्ने कुरा हेरौँ है त। ल, स्मार्ट मनीले प्याटर्न बनाउँछ भन्छौँ, स्मार्ट मनीले कसरी बनाउँदो रहेछ हेरिराखौँ है। ल, अब के भयो, जति यो अब हेर्नुहोस् त, यहाँबाट बजार बढ्न थाल्यो। As it rises additional momentum player make a bid for the stock or bought it outright भनेको, आउटराइट भनेको चाहिँ के भन्दा चाहिँ जस्तै जति यो माथि बढ्न थाल्यो, मोमेन्टम प्लेयर्स भनेको के भन्दा नेप्से अल्फामै मैले तपाईँलाई देखाउँछु नि सस्तो चेयरमा मोमेन्टममा स्टक देखाउँछ नि त्यसले, हो त्यस्तै मोमेन्टम स्टक ट्रेड गर्ने मान्छे हुन्छन्। आरएसआई हेरेर ट्रेड गर्ने मान्छेहरूले चाहिँ यहाँ हेर्छन्, डिएमआई हेरेर ट्रेड गर्ने मान्छेहरू डाइरेक्सनल मोमेन्टम इन्डेक्स भन्ने हुन्छ, यो ट्रेड गर्ने मान्छेहरूले के गर्छन्, ल अब यहाँ पोजिसन बनाउन थाल्छन्, स्ट्रङ मोमेन्टम देखिन्छ, यहाँ आरएसआई 60 भन्दा माथि जाने हुन्छ होला, बुलिस जस्तो देखिन्छ होला होइन। भनेपछि यहाँ मोमेन्टम लिने मान्छे, सर्किट लाग्ने मान्छे होइन, यो स्टकको बारेमा थाहै नभएको मान्छे, जस्तै 3200 जाने बेलामा एन्ट्री गर्नेवाला होइन, एचडिएल 8000तिर किन्नेवाला होइन, जिएफएल 1200-1500मा किन्नेवाला जस्तो मान्छेहरू यहाँ एक्टिभ हुन्छन्, यो स्टकको टार्गेट यतातिर हो भनेर होइन। भनेपछि यो बेलामा के हुन्छ, मोमेन्टम किन्ने मान्छेहरू मेबी हावातालको मान्छे पनि मेबी एनालाइसिस गरेर, तर जसरी भयो भने पनि मोमेन्टम हेर्ने मान्छेहरूले यहाँ किन्न थाल्छन्, बुझ्नुभयो? Once the stock get above 10, हेर्नुहोस् है, फेरि हामी यतातिर छौँ है, यहाँ हो नि 10 भनेको त, जब फेरि यो 10 भन्दा माथि जान थाल्छ फेरि तपाईँले के गर्न थाल्नुहुन्छ, you begin to sell, फेरि तपाईँले बेच्न थाल्नुहुन्छ हो। तर के गर्नुहुन्छ, not heavily at first, सुरुमै गएर खचाखच बेचिदिने त होइन नि त, बिस्तारै बेच्ने। भनेपछि because you have a large number of share to dump, तपाईँसँग 1000 2000 किता भए पो ड्याङ्गै बेच्ने, तपाईँसँग त 20 लाख किता छ, तपाईँले 20 लाख किता किन्नु भएको छ भने यो र्यालीमा तपाईँले 10-20 हजार 50 हजार किता डम्प गर्नुभयो। यो र्यालीमा त अब तपाईँले के गर्नुहुन्छ, 20 लाख किताको 10 लाख किता फाल्ने त होइन होला, मेबी 2-4 लाख किता, मेबी 5-7 लाख किता फाल्ने होला यहाँबाट। भनेपछि सबै खर्ला खुर्लु बेच्ने होइन। यो र्यालीमा के गर्नुहुन्छ तपाईँले, स्मार्ट मनीले बिस्तारै डम्प गर्न थाल्छ। यो र्यालीमा चाहिँ उनीहरूले बिस्तारै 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 बेच्न थाल्छन्। यहाँ हेर्नुहोस् त, not heavily at first because you have large number of shares to dump. तपाईँले थोरै किता डम्प गर्ने हो त्यहाँ होइन, 20 लाख 50 लाख किता डम्प गर्ने हो। मसँग 20 लाख किता पर्मानेन्ट होल्डिङ छ पिएफएलको भन्दै हुनुहुन्छ, अब के गर्ने, उहाँले यो डम्प गर्न सजिलो छ त? 20 लाख किता फाल्न सजिलो हुन्छ त? हुँदैन नि त। यस्तै तरिकाले डम्प गर्नुपर्छ, बजार बढाएरै बढेरै डम्प गर्नुपर्छ। अब उहाँहरूले बढाएको हुन्छ त हुँदैन। यो बेलामा चाहिँ मोमेन्टम सोमेन्टम हेर्ने मान्छेहरू पनि पछि लागिरहेको हुन्छन्। त्यो गरेन भने अनेक थरी नाना थरी मुद्राहरू त मान्छेले गरिहाल्छन् है। त्यतातिर हामी नजाउँ। अहिले हामी नर्मल स्मार्ट मनी भनेर हेरिरहेको छौँ, म्यानुपुलेसन चाहिँ होइन। यस पछाडि हामीले किन्न छोडिसकेको है हामी स्मार्ट मनीले चाहिँ। अब मार्केटमा के भयो, फेरि बढ्न थाल्यो, तपाईँ बिस्तारै बिस्तारै फुत्त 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 डम्प गर्दै हुनुहुन्छ बजारमा, नराम्रो तरिकाले चाहिँ होइन। अब यसपछि के हुन्छ हेरौँ। स्टिल the market, अब हेर्नुहोस् त यहाँ के भयो, still the market place notice your selling. अब के लाग्छ, तपाईँले यसरी बेच्न थालेपछि मार्केटको मान्छेहरूले हामी जस्तो हेर्ने मान्छेहरूले चाहिँ तपाईँको सेलिङ नोटिस गर्छन् कि गर्दैनन् होला? ब्रोकर एनालाइसिस गर्ने मान्छेहरूले अथवा अरूहरूले चाहिँ होइन, तपाईँको नोटिस त सेलिङ गर्छन् नि, तर पनि के हुन्छ भन्दा stock climb just above 11 before heading backing down भनेको चाहिँ त्यो बेलामा सबै मान्छेलाई चाहिँ थाहा हुँदैन, सबै मान्छेलाई थाहा हुँदैन। त्यही भएर मोमेन्टममा पुस गर्ने मान्छेहरूले चाहिँ यसलाई अझै माथि माथि लगेर 11 भन्दा माथि नै पुर्याइदिए, 11 भन्दा माथि 11तिर नै पुर्याइदिए, ठिक छ।
अब के हुन्छ त फेरि हेरौँ है। यतातिर तपाईँले हामीले बेच्न थालेपछि अलिअलि मान्छेले नोटिस गर्न थाले ल यसले बेच्न थाल्यो है भनेर, किनकि यहाँ चाहिँ अलि धेरै भोल्युम आइरहेको छ। त्यो पनि हामीले भोल्युमको अहिले प्याटर्न स्टडी गर्छौँ है। भनेपछि यो कसरी अगाडि बढिरहेछ भन्ने कुरा हेरौँ है। अब यसपछि के हुन्छ भन्दा अब तपाईँलाई लाग्छ कि अब चाहिँ यहाँ मान्छेहरूले थाहा पाउन थाले, अब चाहिँ यो स्टक डम्प गर्नुपर्छ भनेर तपाईँले मजाले डम्प गर्न थाल्नुहुन्छ, किनकि यहाँ मार्केटले मोमेन्टम पनि लुज गरिरहेछ, भोल्युम पनि लुज गरिरहेको हुन्छ र त्यसपछि तपाईँले चाहिँ मजाले यहाँ चाहिँ डम्प गर्न थाल्नुहुन्छ। हेर्नुहोस् त, तपाईँले डम्प गर्न थाल्नु भएपछि के हुन्छ भन्दा अरू मान्छेहरूले पनि डम्प गर्न थाल्यो, ल उसले बेच्न थाल्यो भनेर बुझ्छन्। त्यसपछि के गर्छ, भोल्युम चाहिँ बढ्न थाल्छ। भोल्युम चाहिँ सबै मान्छेले बेच्न थालेपछि यहाँ भोल्युम अलि बढ्न जान्छ। त्यसपछि के हुन्छ हेर्नुहोस् ल, अहिले हामीले मार्केटमा देखि नै राखेको सिचुएसन हो, देख्नुभयो। भनेपछि के हुन्छ भन्दाखेरिमा चाहिँ यहाँ तपाईँले बेच्न थालेपछि अरूले पनि सस्पेक्ट गर्छन् र ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ बजार घटेर यतातिर आउँछ। यतातिर आयो भन्ने कुरा हामी कन्सेप्ट बुझ्यौँ। यतातिर आएपछि फेरि त्यहाँ धेरै कुराहरू ट्रिगर हुन्छ। एउटा अघिल्लो पालिको सपोर्ट भन्ने हुन्छ होला मान्छेको लागि, सपोर्ट भनेर किन्छन् होला होइन, नयाँ बाइङ पोइन्ट आयो भन्छन् होला, अनेक थरी भन्छन् होला होइन। अनेक थरी भनेपछि फेरि प्राइस बढ्ने सिग्नल हुन्छ होला। अब त्यो कसरी बढ्छ त्यो पनि हामी हेरौँ। यहाँसम्म आएको कुरा तपाईँले बुझ्नुभयो, यतासम्म झरेको कुराहरू यहाँ तपाईँले बेच्न थाल्नुभयो, ल अब बजार बढी भइसक्यो भनेर तपाईँले बढ्न थालेपछि मोमेन्टम बजारले ल्याङल्याङ गर्न थाल्यो भने तपाईँले बेच्न थाल्नुभयो, तपाईँ स्मार्ट मनी, तपाईँले बेच्न थालेपछि भोल्युम आउन थाल्यो, भोल्युम आउन थालेपछि अरूले पनि बेच्न थाले, बेचेपछि स्टक चाहिँ ड्याङ्की ड्याङ घटेर यतातिर आयो। हामी अब यहाँसम्म यो प्राइसमा चाहिँ हामी स्मार्ट मनी, हामीले पोर्टफोलियो अलिअलि अलिअलि खाली गरौँ, मेबी सबै खाली भएको छैन होला है। अब हेरौँ यसपछि के हुन्छ। ल, the stock continues to moving down below 10 भनेको अघि 10तिर आएको थियो, यतातिर 10 भन्दा फेरि तल गयो हो। अब के भयो भन्दा believing the stock is oversold. हेर्नुहोस् त, यतातिर के लाग्छ मान्छेलाई फेरि, अब फेरि ओभरसोल्ड भयो जस्तो लाग्छ, धेरैले बेचिसके, अब किन्ने बेला जस्तो लाग्छ। अब टेक्निकल फलो गर्ने मान्छेहरूलाई पनि ल अब त सपोर्टमा आयो, अघिल्लो पालिको रेसिस्टेन्स अबको सपोर्ट जस्तो लाग्छ होला। धेरै मान्छेहरूले यहाँ चाहिँ के गर्छन्, यो पोइन्टमा आएर बाई गर्छन् उनीहरूले हो। मेबी फिबोनाकीबाट तान्दाखेरिमा पनि यहाँ ठ्याक्क पोइन्ट पर्छ होला, के के पर्छ होला, पर्छ होला नि होइन। यहाँ मान्छेले किन्न थाल्छन्, किन्न थाल्छन् कि थाल्दैन? थाल्छन्। सो अब यहाँबाट पनि किन्न थालेपछि के हुन्छ, प्राइस चाहिँ फेरि माथि बढ्न थाल्छ हो। अहिलेसम्म हामीलाई केही पनि थाहा छैन, यो त अहिलेसम्म त राम्रो, अब यहाँबाट यस्तो गइदियो भने त गजबै भयो नि होइन। प्राइस बढ्न माथि थाल्छ। अब के हुन्छ त फेरि यसपछि, यहाँ तपाईँले बेच्न थाल्नुभयो, नमजाले घट्यो। अब यहाँबाट फेरि अब मान्छेलाई चाहिँ लाग्यो डिमान्ड जुन हो, अब यहाँबाट चाहिँ मान्छेले किन्न थाले, रिटेलर्सहरूले किन्न थाले, सानो मान्छेहरूले किन्न थाले। अब के हुन्छ फेरि हेरौँ है। ल युवाज, अब हेर्नुहोस् त, तपाईँले त सबै अब यहाँ तपाईँले बेचेर भ्याउनु भएको थिएन भने अब यो बढ्न थालेको बेलामा तपाईँले अझ बेच्न थाल्नुहुन्छ। यतातिर आउने बेला, यो तल घट्ने बेलासम्म त तपाईँको पोर्टफोलियो त खाली भइसक्छ। यहाँ पनि बेचेको, यहाँ पनि बेचेको, यहाँ पनि बेचेको, खाली गरिसक्नुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ, तपाईँ साइडमा बसेर मजाले गोजीभरि पैसा लिएर पैसाको बेडमा सुतेर चाहिँ मार्केटलाई हेरिराख्नु भएको हुन्छ। मार्केटले जे गरे गरोस्, अब तपाईँलाई सरोकारको विषय भयो त भएन। अब तपाईँ निस्किसक्नुभयो बेचेर, स्मार्ट मनी गइसक्यो यहाँबाट। अब के हुन्छ त फेरि, अब मार्केटमा के हुन्छ हेरौँ, हेरौँ यसपछि के हुन्छ। The stock climbs to 10.75। ल हेर्नुहोस् त, अब 11मा पुगेन बजार, अघि 11मा पुगेको थियो, अब 11मा पुगेन, 10.75सम्म पुग्यो होला सपोर्ट। यो 10.75 मैले यत्तिकै नम्बर राखेको है, 10.75 बन्यो। अब के गर्यो बजारले चाहिँ सपोर्ट लुज गर्यो, किनकि सपोर्ट के थियो तपाईँको बाइङ थियो होइन। अब बजारले चाहिँ त्यहाँ चाहिँ सपोर्ट लुज गर्यो। तपाईँले यहाँ नमजाले सेल गरिसकेपछि तपाईँले पहिला पो यता जाने बेलामा पो सप्लाई होल्ड गरेर राख्नु भएको थियो, अब तपाईँले सप्लाई बजारमा छोडिदिनु भयो भने त सप्लाई त त्यहाँ बजारमा छ भनेपछि अब के हुन्छ, बजारले चाहिँ मोमेन्टम लुज गर्छ। यस्तो तरिकाले बजार यहाँबाट माथि जान सक्दैन। अब के हुन्छ, the rise falters on the weak volume and stock turns down भनेको अब पहिला जस्तो भोल्युम छ त हेर्नुहोस् त, भोल्युम घटिरहेको छ। अब के भयो, अब यहाँबाट माथि माथि नमाथि जाने बेलामा भोल्युम छ। हामीले के भनेको थियौँ, माथि जाने बेलामा भोल्युम चाहिन्छ भनेको थियौँ, भोल्युम छैन, छ त छैन। अब के भयो, डाउन सुई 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 बजार घट्न थाल्यो। अब यस्तो भयो भने अब के सिनेरियो भइदियो भन्दा लेफ्ट सोल्डर पनि बन्यो, हेड पनि बन्यो, राइट सोल्डर पनि बन्यो। हेड एन्ड सोल्डर कसरी बन्दो रहेछ त भन्ने कुरा हामी बुझ्यौँ नि होइन। अझै हेरौँ, तपाईँ त स्मार्ट मनी, अझै तपाईँको काम सकिया छैन। हेरौँ त अझै तपाईँलाई के लाग्छ होला। अब हेर्नुहोस् त के हुन्छ, investor following technical analysis see head and shoulder pattern. अब हामी जस्तो मान्छे टेक्निकल फलो गर्ने मान्छेलाई के लाग्छ, ल यता लेफ्ट सोल्डर, यता हेड, यता राइट सोल्डर, ल हेड एन्ड सोल्डर प्याटर्न बन्यो भनेर तिनीहरूले यहाँबाट अब बेच्न थाल्छन्, हो, बेच्न सुरु गर्ने हो। 10.75को फेरि भन्दैन न भन्नुभएको छ, ल हेरौँ है त। के भयो भन्दा यो बजार घटिरहेको थियो, यहाँसम्म आयो भनेको यो अघिल्लो पालिको रेसिस्टेन्सतिर आयो नि त। यो त रेसिस्टेन्सतिर आएपछि मान्छेलाई सपोर्ट जस्तो लाग्छ, रिट्रेसमेन्ट हेर्ने मान्छेहरू हुन्छन्, विभिन्न मान्छेहरू हुन्छन्, तिनीहरूले यहाँ किन्न थाल्छन्। किन्न थालेपछि बजार बढ्छ, किन्न थालेपछि त बजार बढ्छ नि। तर अघिल्लो पालि बजार बढ्ने बेलामा केले सपोर्ट गरिरहेको थियो भन्दा तपाईँले बाई गरेर होल्ड गरेर बस्नु भएको थियो नि त। अब त तपाईँले त होल्ड गरेको कुरा सबै डिप्लोय गरिसक्नुभयो, सबै सप्लाई बजारमा गइसक्यो भनेपछि त अब यहाँ बजार बढ्छ त। अब बजार बढ्नलाई त फेरि सप्लाई एब्जर्ब हुनु पऱ्यो नि त, छैन नि त। अघिल्लो पालि हेरौँ है त, अघिल्लो पालि चाहिँ तपाईँले 1000को सप्लाई तपाईँले खाइदिनु भएको थियो, बजारमा जम्मा 100को सप्लाई थियो, 100को सप्लाईले चाहिँ यति पुर्यायो होइन। अब के हुन्छ भन्दा बजारमा चाहिँ के हुन्छ, अघिल्लो पालि 1000 तपाईँसँग थियो, बजारमा 200 थियो, यो 200ले मात्रै यता पुग्यो। तर अब बजारमा त 1200 चाहिँ छ, 1200 सप्लाई खानलाई त 1200 चाहिँ डिमान्ड चाहियो। हेरौँ है त, अघिल्लो पालि बजारमा 1200 किता फ्लोटिङ थियो, 1000 किता तपाईँले खाइदिनु भयो भनेपछि बजार बढ्नलाई त 200 किताभन्दा बढी, जस्तै 300 किताको डिमान्ड भयो भने बजार बढ्छ। 200 किता सप्लाई छ, 300 किताको डिमान्ड भयो भने बजार बढ्छ, किनकि यो त तपाईँले होल्ड गर्नुभएको छ। तर यतातिर गएपछि तपाईँले के गर्नुभयो, यो पुरै डिप्लोय गरिदिनु भयो। अब बजारमा कति सप्लाई भयो, 1200 किता सप्लाई भयो। अब बजार बढ्नलाई त 1500 किताको डिमान्ड चाहियो। अघि 200 किताको डिमान्ड, 300 किताको डिमान्डले बजार बढ्थ्यो भने अब 1500 किता चाहियो। अब आउँछ त? आउँदैन। बिस्तारै अलिअलि त बढ्ला, थोरै थोरै त बढ्ला, तर त्यो बढेको सस्टेन गर्न सक्दैन। त्यही भएर अघिल्लो पालिको हाईसम्म नपुगिकन बिचमा कतैतिरबाट त्यो फर्किन्छ र त्यसले त्यहाँ के बनाउँछ, राइट सोल्डर बनाइराखेको हुन्छ। र यसरी त्यसलाई चाहिँ हामीले लेफ्ट सोल्डर र राइट सोल्डर भन्छौँ। यतिन्धरी त स्मार्ट मनीको मान्छेको काम छ र अरू अलिअलि टेक्निकल फलो गर्ने अरू नर्मल मान्छेहरूको काम छ। अब चाहिँ टेक्निकल एनालाइसिस हेर्ने मान्छेहरूले के देख्छन्, ल लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर बन्यो, ल अब त हेड एन्ड सोल्डर हो कि भनेर तिनीहरू अवेर हुन्छन् है। अवेर भएर के गर्नु थाल्छन् उनीहरूले, साइलेन्टली बेच्न थाल्छन्। अब उनीहरूले हल्ला गर्दैनन् फेरि यो बेलामा है, किनकि उनीहरूलाई त बेच्न छ। कोही मान्छेसँग तपाईँले यो कुरा बुझ्नुहोस् होइन, कोही मान्छेसँग आफ्नो पोर्टफोलियोमा 1 लाख किता 2 लाख किता सेयर छ भने उसले हेड एन्ड सोल्डर प्याटर्न बन्यो भनेर कहीँ फेसबुकमा चाहिँ हाल्दैन, कहीँ पनि उसले प्रचार गर्दैन। के गर्छ उसले, साइलेन्टली बेच्छ। त थाहा पाउने बित्तिकै त मार्केट ड्याङ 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 घटिदिन्छ नि त, के अर्थ हुन्छ त? हुँदैन। उसले के गर्छ, यो देख्ने मान्छेहरूले कहीँ हल्ला नगरिकन, कतै नबोलिकन साइलेन्टली बेच्छन् हो। टेक्निकल फलो गर्ने मान्छेले एकदम साइलेन्टली पहिले एन्टिसिपेट गरेर यतातिर बेच्न सुरु गर्छन्। देख्नुभयो, हेड बन्यो, अघिल्लो पालिको ठाउँबाट यसले रिट्रेस गर्यो, अब हेड बन्ने होला भनेर एउटा एन्टिसिपेसनमै उनीहरूले बेचिदिन्छन् अलिअलि घट्न थालेपछि है। हेर्नुहोस् त, भनेपछि अब के भयो भन्दाखेरिमा झन् बजार घट्न थाल्यो। अघि त नर्मल मान्छेहरूले मात्रै अलिअलि, अघि त हजुरले मात्रै बेच्नु भएको थियो, स्मार्ट मनीले मात्रै बेचेको थियो, अब त टेक्निकल फलो गर्ने मान्छे धेरै मान्छेले बेच्न थाले। अब के हुन्छ हेरौँ त। अब यो टेक्निकल मान्छेहरूले त यो प्रफिट बुक गर्न थाल्यो होला, अझ कतिले त के गरिदिन्छन् हेर्नुहोस् त, short sell by selling high and hoping the price fall. यति मात्रै होइन, टेक्निकल फलो गर्ने मान्छेहरूले कतिले त प्रफिट बुक गर्छन् हेर्नुहोस् है, कतिले प्रफिट बुक गर्छन्, आफूसँग भएको प्रफिट बुकिङ गर्छन्, कतिले त इभन सर्ट सेलिङ गरिदेलान् होइन, यो प्राइस त अब तल जाने भनेर यहाँ त आफूसँग नभएको सेयर पनि सेल गरिदिन्छन्। ल मलाई भन्नुहोस् हो कि होइन, सर्ट सेलिङ पनि गर्ने, यो ब्राकेटमा किन राखेको छु मैले भन्दाखेरि चाहिँ हाम्रो मार्केटमा एप्लिकेबल छैन है, तर कतिले त यहाँ त सर्ट सेलिङ पनि त गरिदिन सक्छन् नि हो। सर्ट सेल गरिदियो भने त झन् के भयो भन्दा फर्दर प्राइस डाउन हुने भयो भनेपछि के भनिन्छ, price move down to the support level हो the price decline last time भनेको के भन्दा अब प्राइस कहाँ अघिल्लो पालि आएर रोकिएको थियो भन्दा त्यो सपोर्ट जोनमा फेरि प्राइस घट्छ। एकपालि यहाँ आयो, यहाँबाट फेरि माथि गयो, फेरि आयो, फेरि माथि गयो, फेरि तल आयो सपोर्ट जोनमा। हेर्नुहोस् है, यहाँ head and shoulder pattern anticipate गर्नेहरूले बेचिसके, सर्ट सेलिङ पनि गर्न थालिसके, तर सबैले बेचेर चाहिँ भ्याइसकेको चाहिँ छैनन्, तर बेच्ने सिलसिला चाहिँ जारी छ। हेर्नुहोस् त, यो प्याटर्न जति तल झर्दै गयो त्यति धेरै मान्छेलाई थाहा हुन्छ यो हेड एन्ड सोल्डर बन्न थाल्यो भनेर हो, त्यति धेरै हल्ला हुँदै जान्छ बजारमा। सर्ट सेल गर्ने मान्छेहरूले त झन् हल्ला गर्छन् फेरि, यो रमाइलो छ फेरि। तपाईँसँग लङ पोजिसन रहेछ तर तपाईँले बेच्न थाल्नुहुन्छ भने तपाईँले हल्ला गर्नुहुन्न, आफ्नो पोर्टफोलियो खाली गर्नु मन छ, तर तपाईँले सर्ट सेल गर्नु मान्छ भने त धेरै मान्छेलाई भन्नुहुन्छ यो घट्ने हो भनेर, अनि त्यो झन् घटिदिन्छ। भनेपछि अब के गर्छन्, सर्ट सेल गर्ने मान्छेले यतातिर पोजिसन बनाउँछन् र फेरि तिनीहरूले हल्ला गर्न थाल्छन्। अब यता माथि बेच्नेले पनि हल्ला गर्छन् हेड एन्ड सोल्डर बन्यो भनेर। बेचेपछि त तपाईँ त्यो स्टक बढ्न थाल्यो हेर्नुहोस् है, तपाईँले यहाँ यो बेच्नुभयो होइन, बेचेपछि सेयर बढ्यो भने त तपाईँलाई पछि त हुन्छ, अनि तपाईँले के भन्नुहुन्छ, आफूले बेचेपछि चाहिँ त्यो स्टकको बारेमा नराम्रो नराम्रो लेख्न थाल्नुहुन्छ।
न्युज पोर्टलहरूको काम पनि त्यही हो। अहिले दुई तिनवटा न्युज पोर्टलहरूले त आफूले बेचेपछि आफूलाई किन्न मन लाग्यो भने घटाउने, बेचेपछि नराम्रो लेख्ने, यस्तो चलन एकदम पपुलर छ है बजारमा। भनेपछि यता के गर्छन् भन्दा उनीहरूले नराम्रो लेख्न थाल्छन्। जति नराम्रो लेख्दै गरे त्यति धेरै मान्छेलाई थाहा हुन्छ यो प्याटर्न बन्दै गर्यो, बेच्दै गरे भन्ने कुरा। भनेपछि अब जति तल गयो त्यसपछि चाहिँ मार्केटलाई के लाग्छ हेर्नुहोस् त। अब यहाँ के हुन्छ, ठ्याक्क सपोर्ट जोनमा आएको छ। अब फेरि पनि यो त हाम्रो सपोर्ट जोन छ नि, हामीले सपोर्ट सपोर्ट भनिरहेको छौँ, यहाँ सपोर्ट यहाँ सपोर्ट, फेरि आउँदा पनि सपोर्ट छ यसलाई चाहिँ। अब हेर्नुहोस् त, stock pauses for there for a week, यहाँ हेर्नुहोस् त एक हप्ताको लागि यो टाइम हेर्दाखेरि एक हप्ता सधैँ भने होइन है, यसको लागि चाहिँ एक हप्ता यहाँ रोकिएको छ बजार है। त्यहाँदेखि make a small effort to rise again, फेरि सपोर्टमा आएपछि त बजारले केही न केही रियाक्सन त दिन्छ होला हो। मैले पनि ग्रुपमा त्यस्तै गर्छु भन्नुभएको छ। भनेपछि अब आफूले बेचेपछि न्युज घटाइदिने हो सर, हामीले पनि ग्रुप बनाएर त्यस्तै गर्ने हो कि? ल ठिक छ है। अब यो सपोर्ट जोनमा आयो, सपोर्ट जोनमा आएपछि मान्छेलाई के लाग्यो, सपोर्ट हेर्ने मान्छे पनि त छन् नि फेरि होइन र, सबैले हेड एन्ड सोल्डर त देख्दैनन्, कोही मान्छेले सपोर्ट देख्छन्। फेरि सपोर्टको हामीले साइकोलोजी अस्ति पढाएका छौँ नि, सपोर्टमा आउँदा किन्न खोज्छन् मान्छेहरूले होइन। अब यहाँ किन्ने मान्छेहरू अलिअलि छन्, उनीहरूले अलिअलि किन्न थाल्छन्, तर हेड एन्ड सोल्डर प्याटर्न देख्ने मान्छे, यतातिर बेच्ने मान्छे त सिग्निफिकेन्ट छन्। अब उनीहरूले फेरि यतातिर फेरि बेचिदिन्छन्, फर्दर सेलिङ गरिदिन्छन्, यो सर्ट सेल गर्ने मान्छेले फेरि फर्दर सर्ट सेलिङ गरिदिन्छन्। भनेपछि के हुन्छ हेर्नुहोस् त, अलिअलि बढ्न खोज्छ, तर यो बेलामा मार्केटमा खतमै मोमेन्टम भइसकेको हुन्छ। र यो बेलामा के हुन्छ भन्दा when the attempt fails भनेको यो माथि जाने अटेम्प्ट जब फेल हुन्छ तब stock moves down and break the neck line. Neck line भनेको यो लाइन घाँटी, हाम्रो यहाँ सोल्डर हेरिरहेको छ नि, घाँटीलाई तोडेर यो चाहिँ तल गइदिन्छ। भनेपछि यसरी हाम्रो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ हुन्छ। भनेपछि यहाँ त चाहिँ के हुन्छ भन्दा यो जति बेला यो ब्रेक हुन्छ नि त्यतिखेर त भोल्युम पिक हुन्छ र स्टक चाहिँ झन् ऱ्यापिडली खसिरहेको हुन्छ। भनेपछि हेड एन्ड सोल्डर प्याटर्न कसरी बन्दो रहेछ भनेर स्मार्ट मनीको कन्सेप्टबाट हामी बुझ्यौँ। मैले पनि ग्रुपमा डराउनु पो पर्ने रहेछ त ग्रुपमा। सरले हाम्रो ग्रुपमा चाहिँ भन्नुभएको छैन है, हाम्रो ग्रुपमा चाहिँ होइन होला, सरले अन्त अन्तको ग्रुपमा गर्नुहुन्छ। हाम्रो ग्रुपमा त हामी एकदम असल सभ्य होइन, एकअर्कालाई सहयोग गर्ने मान्छे छौँ, हाम्रो ग्रुपमा फसाउँदैनौँ है। ल ठिक छ। सो हामीले यसरी बुझ्दाखेरिमा हेड एन्ड सोल्डर प्याटर्न एउटा स्मार्ट मनीको पर्सपेक्टिभबाट हेर्दाखेरिमा कसरी बन्दो रहेछ भनेर हामीले बुझ्यौँ। तपाईँलाई मैले हरेक पोइन्टको साइकोलोजी बुझाएँ। हेड एन्ड सोल्डर प्याटर्न जहाँ पनि बन्ने चाहिँ यस्तै साइकोलोजीमा हो। मार्केट यसरी नै अगाडि बढ्छ भन्ने चाहिँ नबुझ्नुहोस् है फेरि, यो हेड एन्ड सोल्डर प्याटर्न बन्ने साइकोलोजी हामी हेरिरहेको है। अब हेर्नुहोस् फेरि कुनै बेला जस्तै यहाँ आइदियो बजार, अब यहाँबाट बढ्न थाल्यो होइन, यो अब यहाँबाट बजार बढ्ने बेलामा यसलाई तोडिदियो भने त हेड एन्ड सोल्डर बने त बन्दै बनेन नि। यो त हाम्रो सपोर्टतिरको प्याटर्न साइकोलोजी भ्यालिड भयो, सबै भ्यालिड भयो, त्यतातिर त छुट्टै कन्सेप्ट हुन्छ कि। हामी हेड एन्ड सोल्डर बन्छ कसरी भनेर एउटा स्मार्ट मनीको पर्सपेक्टिभबाट हेरिरहेको हो। भनेपछि एउटा हेड एन्ड सोल्डर प्याटर्न कसरी बन्दो रहेछ भनेर चाहिँ बुझ्नुभयो तपाईँहरूले। ल हेर्नुहोस् त, ल हामी क्लियर भयो नि। र तपाईँले आजसम्म हेड एन्ड सोल्डर हामीले मस्त मजाले पढेको थियौँ, तपाईँले सुन्नुभएको थियो, तर यसरी कसैले हेर्नु भएको थियो त कसरी काम गर्छ, कुन पोइन्टमा कसरी रियाक्ट गर्छ होइन, हेड कसरी बन्छ, सोल्डर कसरी बन्छ, मान्छे कुन मान्छेको पार्टिसिपेसन हुन्छ त्यहाँ। जनरली हामी एकदम ढुक्क भयौँ, लेफ्ट सोल्डर बन्ने बेलामा स्मार्ट मनीको पार्टिसिपेसन हुन्छ, हेड बन्ने बेलामा मोमेन्टम ट्रेडर्सहरूको हुन्छ, राइट सोल्डर बन्ने बेलामा चाहिँ अब त्यो बेलामा सपोर्ट बायर्सहरूको, बाई the डिपवालाहरूको हुन्छ, तर त्यसपछि चाहिँ सबैको हुन्छ। भनेपछि यसरी हामीले हेड एन्ड सोल्डर यो जुनसुकै पनि प्याटर्न पढिरहेछौँ नि, यो बेलामा साइकोलोजीले काम गर्छ। अब तपाईँलाई कसैले साथ, अब एउटा इक्जाम्पल है, त अब तपाईँलाई कसैले चाहिँ मार्केटमा तपाईँ एकजना मान्छेसँग बसेर डिस्कस गरिरहनु भएको छ, कहाँ हेड एन्ड सोल्डर प्याटर्नले काम गर्छ, प्याटर्न बन्यो भने काम छैन भन्नुभयो भने तपाईँले त्यो मान्छेलाई एकदम बुझाउन सक्नुहुन्छ, जस्टिफाई गर्न सक्नुहुन्छ तपाईँको अगाडि जो भयो भने पनि, ए हजुर हेड एन्ड सोल्डर भनेको मैले तानेको दर्शा होइन, त्यो तपाईँहरू जस्तै ठुलो मान्छेहरूले गरेको बिहेभियर चाहिँ त्यहाँ देखिया हुन्छ। तपाईँहरूले के गर्नुहुन्छ भनेर तपाईँलाई मैले फोन गरेर सोधेँ भने त भन्नुहुन्न, के गर्न सक्छु भन्दा तपाईँले के गर्दै हुनुहुन्छ भनेर मैले चार्ट हेरेँ भने तपाईँले गरेको कुरा म देख्न सक्छु, त्यही भएर मैले चार्ट स्टडी गर्छु भनेर भन्न सक्नुहुन्छ कन्फिडेन्टली। मार्केटमा तपाईँलाई कसैले चाहिँ टेक्निकल एनालाइसिसले काम गर्दैन भनेर धेरै जसो चाहिँ कसले भन्छन्, यस्तै स्मार्ट मनीहरूले भन्छन्, जससँग ठुलो पैसा छ उनीहरूले भन्छन्, किनकि यो चार्ट हेर्ने मान्छेले दुःख दिइरहेको हुन्छन् उनीहरूलाई, हो कि होइन? चार्ट हेर्ने मान्छेलाई पहिल्यै थाहा हुन्छ ल ब्रेकआउट भयो, उनीहरूले बेच्ने बित्तिकै थाहा भइहाल्छ होइन, अनि त्यसपछि उनीहरूलाई चाहिँ तनाव हुन्छ। त्यही भएर स्मार्ट मनीको एक्सन थाहा पाउने कसरी हुन्छ भन्ने कुरा पनि हामी चार्टबाट चाहिँ बुझ्न सकिरहेको हुन्छ। ल हामी एकदम कन्सेप्ट क्लियर भयो होइन, हेड एन्ड सोल्डर प्याटर्न कसरी बन्दो रहेछ भनेर।
अब यो त म तपाईँलाई अझै धेरै पढाउनु मन थियो, त हेड एन्ड सोल्डर प्याटर्नमा जस्ट यो 3 भागको एक भाग मात्रै पढिरहेको छौँ, अझै यसमा धेरै छ है। अब आजको क्लास त सकिसक्यो, म आज हेड एन्ड सोल्डर प्याटर्न सकाउने भनेर प्लानमा थिएँ। ल यस्तो प्याटर्न यस्तो क्लास गयो भने त अब टन्नै टाइम लाग्छ है।
सर यो लेफ्ट सोल्डरदेखि हेडमा पुगेको अलिकति बुझिएन, फेरि थोरै भनिदिनु।
ए ल ल ल ल हेरौँ है त। यहाँ के भयो भन्दाखेरिमा चाहिँ तपाईँ स्मार्ट मनी यहीँबाट भनिदिन्छु है मैले। तपाईँ एउटा स्टक पत्ता लगाउनु भयो, त्यो स्टक घटिरहेको देख्नुभयो, तपाईँ बिस्तारै किनिरहनु भएको छ। तपाईँले किनेपछि त्यो तपाईँले टन्नै स्टक किन्नुभयो, त्यो स्टकको सप्लाई ड्राई अप भयो, त्यसपछि स्टक चाहिँ बढ्न थाल्यो। तपाईँले स्टक, मैले भनेको थिएँ नि बजार बढ्नको लागि दुईवटा कुरा चाहिन्छ, कि त हेभी डिमान्ड चाहिन्छ कि त सप्लाई स्क्विज हुनुपर्छ। किनकि यो स्टकको नर्मल भोल्युम भनेको ल 10,000 थियो, तपाईँले यहाँ सबै सप्लाई ड्राइभ गर्दै बजारमा जम्मा 2,000 भोल्युम बाँकी राखिदिनु भयो भने यो स्टक बढ्दैन, बढ्छ। भनेपछि यहाँ तपाईँले मजाले किनेर यहाँ भोल्युम ड्राइभ भयो, बजार बढ्दै गयो, तपाईँलाई 20% फाइदा भयो यहाँबाट यहाँसम्म। त स्मार्ट मनी टन्नै पैसा लगाउनु भएको थियो, 10 करोड 15 करोड लगाउनु भएको थियो होला। अब यहाँ पुगेपछि तपाईँलाई चाहिँ प्रफिट भएपछि हेर्नुहोस् त, मैले अघि के लेखाएको थिएँ भन्दा 3 हप्तामा तपाईँलाई 20% फाइदा भयो भने त खत्रै भयो स्मार्ट मनीको लागि। 2 लाख हुनेलाई पो 20% केही पनि होइन, 2 करोड लगाउने मान्छेलाई, 20 करोड लगाउने मान्छेलाई त्यो त ठुलो पैसा हो नि त। अनि उनीहरूले के गर्न थाले, तपाईँले टन्नै फाइदा भयो र तपाईँले यहाँबाट चाहिँ बेच्न थाल्नुभयो। सिम्पल छ, यहाँ तपाईँले बेच्न थाल्नुभयो यतातिर पुगेपछि। तर बेच्न थालेपछि त प्राइस घट्यो, अनि तपाईँसँग 20 लाख कित्ता छ, तपाईँले यहाँ त 1 लाख कित्ता पनि बेच्न पाउनु भएको छैन, प्राइस त घट्यो। यसरी बेच्न थाल्नुभयो भने त यो स्टकको प्राइस त्यहाँभन्दा तल जान्छ, यो त घट्छ। तपाईँले सबै बेच्नुहुन्छ त बेच्नुहुन्न। अनि तपाईँले के गर्नुहुन्छ, बेच्ने कुरालाई चाहिँ रोक्नुहुन्छ एकैछिन होइन, हाल्ट गर्नुहुन्छ, सबै बेच्नुहुन्न, अलिअलि बेच्नुहुन्छ। अनि के हुन्छ, तपाईँले बेच्दा बेच्दै यो स्टक कहाँ आइदिन्छ, अघिल्लो पालिको रेसिस्टेन्स अलि तल आइदिन्छ। यो बेलामा किन्न छुटेका मान्छे, यो स्टक उड्यो भनेका मान्छेहरूले के गर्छन्, ल बाई the deep गर्नु पऱ्यो भन्छ। यो स्टक घट्ने बित्तिकै किन्छु भनेका मान्छे कति हुन्छन्, त्यो मान्छेहरूले रिट्रेसमेन्ट फलो गर्ने अरू अरू मान्छेहरूले यहाँ किन्न खोज्छन्, यहाँ बाई गर्न खोज्छन्। अनि यो स्टक फेरि बढ्न थाल्छ। यो स्टक जब बढ्न थाल्छ, 10 भन्दा माथि जान थाल्छ, तपाईँ बिस्तारै अघिल्लो पालि अलि धेरै बेच्नु भएको थियो होइन, माथि बढिसक्यो भनेर किनकि हेर्नुहोस् न, तपाईँलाई पनि त थाहा छैन नि यो प्याटर्न यतिसम्म मात्रै बनाएको छ कि यतापट्टिको तपाईँ हेर्दै नहेर्नुहोस् न, बनेकै छैन भने यत्रो धेरै बढ्यो भने तपाईँले बेच्ने हो नि त, बेच्न खोज्नुभयो। तर अब बढ्ने बेलामा त अब तपाईँले बुझ्नुभयो कि धेरै बेच्न चाहिँ हुँदैन, फेरि यहीँबाट घट्न थाल्छ भनेर तपाईँले चाहिँ बिस्तारै अब हजार हजार कित्ता गर्दै बेच्न थाल्नुभयो, 5-5 हजार कित्ता बेच्दै गर्न थाल्नुभयो कि दिनदिनै होइन, दिनमै 50,000 कित्ता बेच्नु चाहिँ छोडिदिनु भयो तपाईँहरूले होइन। अब यहाँबाट बिस्तारै बिस्तारै प्राइस बढिरहेको छ, तर के भइरहेछ भन्दा मोमेन्टम चाहिँ मार्केटमा लुज भइरहेछ, किनकि सप्लाई थपिरहेको छ। पहिला तपाईँले होल्ड गरेर बसेको त्यत्रो सप्लाई थियो नि, त्यो सप्लाई सबै थपिरहेछ भनेपछि यहाँ पुगेपछि तपाईँको सप्लाईले अब धेरै भयो भनेर थाहा हुन्छ। र यो सप्लाई थपिएको कुरा तपाईँलाई मात्र थाहा हुन्छ त हुँदैन, चार्ट हेर्ने मान्छे कतिले थाहा पनि पाइरहेको हुन्छन्, सबैले चाहिँ थाहा पाउँदैनन्। भोल्युम अलिकति बढिरहेको छ, मेबी यहाँ केही छ कि भनेर उनीहरूलाई येल्लो लाइन के, रेड डट होइन, रेड डटको वार्निङ होइन कि अलिअलि येल्लो येल्लो बलेको हो कि भनेर उनीहरूले थाहा पाउँछन्। अनि के हुन्छ, तपाईँले बेच्न धेरै नै बेच्न थालेपछि त प्राइस घट्दै जान्छ। यो केले ड्राइभ गर्यो भन्दाखेरिमा चाहिँ यो चाहिँ यहाँ आएको once resistance is broken it become support, buy the dip, यताउता मोमेन्टम ट्रेड गर्ने मान्छे ल स्टकमा मोमेन्टम आयो, घटेपछि अब किन्ने, यो स्टकको टार्गेट यतातिर भन्ने मान्छेहरूले किन्छन्। मेबी तपाईँ स्मार्ट मनी होला, तपाईँले बजारमा गएर यो स्टक अहिले 10मा छ, मैले यसलाई 20 पुर्याउँछु भनेर हल्ला गर्नुहुन्छ होला, जे पनि कुरा हुनसक्छ। स्मार्ट मनीले हल्ला पनि गरिरहेको हुन्छ, कुनै न्युज पोर्टललाई किन लाउनुहुन्छ होला, राम्रो न्युज लेख्न पठाउनुहुन्छ होला। तपाईँलाई अब 20 करोडको लगाउनु भएको छ, 4 करोड फाइदा गर्ने हुनुहुन्छ भने एक कुन्टा न्युज पोर्टललाई 1-1 लाख रुपियाँ दिएर 5वटा न्युज पोर्टललाई राम्रो न्युज लेखाइदिन सक्नुहुन्न? इजिली सकिन्छ। सबै स्टकको पोजिटिभ र नेगेटिभ न्युज हुन्छ। यो अब मैले भन्न हुँदैन, तर कतिपय ब्रोकरहरूले स्टक उचालिरहेको छन् भने अब यस्तो यो अर्थको पछाडि अब दुई तिनवटा यहाँ केही छ नि लगाउने कुराहरू, यस पछाडि केही छ होला, केही छ होला, केही छ होला, यस्तोहरूलाई चाहिँ पैसा दिएर राम्रो न्युज लेख्न पठाइरहेको हुन्छन् होइन। कतिवटा न्युज चाहिँ लेखेको कुरा हटाउन लगाइरहेको हुन्छन्। यो एकदम क्लियर छ, ब्रोकरहरूले म्यानिपुलेट गरेको स्टक म्याक्सिमममा हुन्छ यो नेपालमै। अब कुनले गर्यो भनेर भन्नु मिल्दैन, तर मलाई क्लियर थाहा छ। म उहाँहरूकै अफिसमा आउँदा फोन आउँछ उहाँहरूलाई, एउटा ब्रोकरबाट फोन आउँछ, हजुर सर हामीले यो गरिरहेको छौँ, त्यो स्टक त्यो न्युज हटाइदिनु भन्नुपर्छ। अनि कुनै स्टक घट्न थाल्यो, एउटा स्टक भनिदिन्छु म तपाईँलाई, पिपिएल भन्ने स्टक चाहिँ एउटा कुनै ब्रोकरले तानेर माथि नै लगाएको थियो, अनि त्यहाँबाट घट्न थाल्यो होइन। अनि ब्रोकरले चाहिँ के फोन गरेर के लेख्न पठायो भन्दा चाहिँ 10 कित्तावालाले बेचेर यो ब्रोकर घटायो भनेर लेखिदिनुहोस् त भनेर अर्थ पछाडि एउटा केही नाम हुने मान्छेलाई चाहिँ लेख्न पठाइरहेको थियो। को भनेर त भन्न भएन, धेरै छन् नि त होइन, त्यही भएर म पनि अलिक सेफ साइडमै बस्नु पऱ्यो होइन। भनेपछि यसरी काम भइरहेको हुन्छ। स्मार्ट मनीले के गर्दो रहेछन्, यहाँ चाहिँ अब न्युजहरू एन्टिसिपेट गर्न थाल्छन् होला, आफूले बेच्नु पऱ्यो नि त। भनेपछि यहाँ चाहिँ उनीहरूले त्यस्तो त्यस्तो न्युजहरू लेख्ने, बाहिर गएर हल्ला गर्ने होइन, यो स्टक यति पुऱ्याउँछौँ भन्ने, फेसबुकमा जाने, क्लब हाउसमा जाने, बाहिरको मार्केटहरूमा पनि चल्छ है। बाहिरको मार्केटमा चाहिँ यस्तो बढी युज हुन्छ, फेरि न्युज लेटर युज हुन्छ, टेलिग्राम ग्रुपहरू युज हुन्छ, नेपालमा पनि युज हुन्छ अलिअलि टेलिग्राम ग्रुपहरू होइन, अब ट्विटर मान्छेले युज गरिरहेको हुन्छन्। यस्तो यस्तोको थ्रु चाहिँ यो स्टक प्रमोट गर्न थालिन्छ। अनि यो स्टक त बढ्ने हो, फेरि यहाँ सपोर्टमा आएको छ, भर्खर यहाँ ब्रेकआउट गरेको छ, रिटेस्ट भनेर मान्छेहरूले किन्न थाल्छन्। अनि यो स्टक बढ्छ भने यतातिर किन्नेलाई त फाइदा पनि हुन्छ नि। हामीले टेक्निकल हेरेर सपोर्टमा किन्ने मान्छेलाई घाटा भयो त भएन नि त। हामीले यहाँ किनेर यहाँसम्मको टार्गेट राख्छौँ र हाम्रै फाइदा भयो होला, हामीलाई घाटा त होइन। तर जस स्टक बढ्छ भन्ने कन्सेप्ट हो कि यो स्टकको प्राइस बढ्यो, बढेपछि फेरि घट्न थाल्छ। किन भन्दा तपाईँले त यहाँ माथिबाट सप्लाई पेलिरहनु भएको छ नि फेरि, होइन र? तपाईँले त बेचेको बेचै हुनुहुन्छ, फुत्त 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 बेचिरहनु भएको छ। तपाईँको बेचाइलाई हजारजना मान्छेको किनेर पनि थेग्न सक्दैन। 50 लाख किता बेच्न खोजेको मान्छेलाई हजारजनाले किनेर पनि केही फरकै पर्दैन होइन। सो फेरि बजार घट्न थाल्छ। बजार घटेपछि अब यतातिर आउने बेलामा पनि तपाईँले यतातिर पनि खाली गर्दै हुन्छ, तपाईँले बेचेर त भ्याउनु भएको छैन। तपाईँले बेच्दै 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 गर्दाखेरिमा त्यो स्टकको प्राइस यता आयो, तपाईँको पोर्टफोलियो खाली भयो। तपाईँको पोर्टफोलियो खाली हुने बित्तिकै फेरि सकिने हो त होइन नि त। सपोर्टमा आयो फेरि, अब फेरि बढ्ने होला, मोमेन्टम हेर्ने होला होइन भनेर फेरि मान्छेले किन्न थाल्छन्। यहाँबाट फेरि बजार बढ्छ। अब बढ्दाखेरिमा चाहिँ बजारमा टन्नै सप्लाई हुन्छ, अब पहिला जस्तो ड्राई अप हुँदैन र फेरि बजारले मोमेन्टम लुज गर्छ। क्लियर भयो यो कुराहरू हाम्रो? हामी एकदम क्लियर भयो होइन यसमा चाहिँ हेड एन्ड सोल्डर प्याटर्न?
sir यो बुझ्नु त बुझ्यो कि।
ए होइन, सरले फेरि यस्तो भन्नु, सबै स्टकले घट्ने बेलामा हेड एन्ड सोल्डर प्याटर्न बनाउँछ भनेको होइन कि। त्यही भएर तपाईँले के बुझ्नुहोस् भन्दा चाहिँ मैले यो प्याटर्न मात्रै पढाइरहेको हो कि यो प्याटर्न कसरी बन्छ भनेर। यो स्टक बढ्दा यसरी बढ्ने, घट्दा यसरी घट्ने हुँदै होइन। बढ्दाखेरिमा यो यसरी पनि बढ्न सक्छ है, यो सरोकारै छैन, यो बढ्ने घट्नेतिरको कुरै होइन। यो मैले त जस्ट तपाईँलाई हेड एन्ड सोल्डर प्याटर्न मात्रै पढाइरहेको हो कि। तपाईँलाई हेड एन्ड सोल्डर प्याटर्न बन्यो भने कहीँ तपाईँलाई कुनै न्युज पोर्टलले लेख्यो अरे हेड एन्ड सोल्डर प्याटर्न बन्यो भनेर, तपाईँलाई कुनै कतै हेड एन्ड सोल्डर प्याटर्न बन्न लागेको हो कि जस्तो लाग्यो भने अहिले पढाएको कुरा सम्झिने हो। तर बजार बढ्दैछ नि ल हेड एन्ड सोल्डर प्याटर्न बन्छ भनेर सोच्ने हुँदै होइन नि, कहाँ सोच्ने हो त्यस्तो। ल हेर्नुहोस् त, यहाँ स्टक घटिरहेको थियो बेला मजाले किन्ने हो नि, यो स्टक यहाँ जान्छ भनेर। यहाँ घट्यो अरे सपोज, यहाँ हाम्रो सपोर्ट यहाँ जान्छ भनेर किन्ने हो नि, तर गइदिएन, यतातिर रोकियो भने अवेर हुने हो कि। मार्केट बढ्ने बेलामा घट्ने बेलामा यो प्याटर्न भन्ने कामै छैन कि, यो प्याटर्न हामीले हेर्ने होइन। तर बन्यो भने कसरी त बन्छ कसरी मात्रै हेरे हो। मैले त हेड एन्ड सोल्डर प्याटर्न खासै फलो नै गर्दिनँ, मलाई मतलब नै छैन प्याटर्न जे बनोस् बनोस्, किनकि मलाई थाहा छ नि त यस्तो यस्तो भनेर, साइकोलोजी पढ्ने हो नि त। त्यही भएर मैले तपाईँलाई यो यत्रो भनेको पनि किन भन्दा यो प्याटर्नको पछाडि नलागेर तपाईँ चाहिँ साइकोलोजी बुझ्न प्रयास गर्नुहोस् मात्रै भने हो है।
सर।
हजुर भन्नुहोस् त ल।
सुन्नु न, यो जस्तै स्मार्ट मनीले हेडदेखि यो नेक लाइन छ नि जब राइटतिरको राइट सोल्डर त्यसम्म बेचिसक्छ अनि थोर मात्रै बढ्छ भन्नुभयो होइन। जस्तै अनि सपोर्टको लेभलमा आएपछि त स्मार्ट मनीले नबेचिकन अलिकति राइट सोल्डरको अलिक टपतिर बेच्न प्रयास गर्दैन ल?
उनीहरूको स्टक मेबी यतातिर उनीहरूको स्टक सकिएको छैन भने मेबी गर्न पनि सक्छन्, मेबी गर्न पनि सक्छन् होइन, मेबी त्यो हुनसक्छ। यहीँ बेचेछन्, यहाँ पनि बेच्छन्, यहीँ पनि बेच्छन्, फेरि यो जाने बेलामा पनि उनीहरूसँग पैसा छ भने यहाँ पनि बेचेको हुनसक्छ। तर इन जनरल अहिले मैले लिएको इक्जाम्पलमा चाहिँ तपाईँलाई चाहिँ यहाँ हुँदा तपाईँको पोर्टफोलियो खाली भइसक्यो भनेर लिएको थिएँ, तर तपाईँले भनेको पनि हुनसक्छ यहाँ उसले 2 लाख किता बेच्यो, यहाँ उसले 10 लाख किता बेच्यो, यहाँ उसले 5 लाख किता बेच्यो, स्टिल उसैसँग 2-4 लाख किता अझै हुनसक्छ। त्यो किता उसले यो बेलामा खाली गर्न सक्छ, त्यो हुनसक्छ है। स्मार्ट मनीले नै बेचेर यो राइट सोल्डर पनि बनेको हुनसक्छ। तर जनरलले चाहिँ के हुन्छ भन्दा मार्केटमा चाहिँ यता यत्रो समयमा उनीहरूको खाली भइसक्यो, यो मोमेन्टम, यो छोटो मोमेन्टम हुन्छ नि, यो मोमेन्टम चाहिँ के हुन्छ, टन्नै सप्लाई आइसक्छ कि स्मार्ट मनीले धेरै चाहिँ डिप्लोय गरिसकेको हुन्छ भन्ने बुझाउन। उसँग भएको टन्नै बेचिसकेको भएर मार्केटमा चाहिँ इनफ सप्लाई भएको भएर माथि जाने बेलामा चाहिँ बजारले यो हाईलाई चाहिँ ब्रेक गर्न नसकेको हो। अब सपोज त्यो स्मार्ट मनीले आफूसँग 5 लाख किता अथवा 50 लाख किता थियो, यति बेलामा उसले जम्मा 10 लाख मात्रै खाली गर्यो भने उसले यसलाई बढाएर अझै यता लैजान्छ, खाली गराउनु छ नि त। मेबी अझै थोरै थोरै बाई गरिदिन्छ होला, मेबी अझै हल्ला गर्छ होला। भनेपछि उसले उसको पोर्टफोलियो खाली भयो कि भएन भन्ने कुराले डिटरमाइन गर्छ कि तल जान्छ कि जाँदैन भन्ने कुराहरू। अहिले पनि ब्रोकरहरूले म्यानुपुलेट गरेको स्ट्रक्चरहरू हेर्नुभयो भने उनीहरूको 60-70% खाली भयो भने यहाँबाट खुमखुन्डी तल जान्छ, होइन उनीहरूले 20-30% मात्रै बेचेको छन् भने उनीहरूले अझै पुस गरेर माथि लैजान्छन्। अहिले जस्तै मान्डु सान्डुहरूमा हेर्नुभयो, अब जस्तै कुथेली बुकेरीमा हेर्नुभयो होइन, यिनीहरूमा हेर्नुभयो भने घटेर पनि माथि जान खोजिरहेछन्, किनकि उनीहरूको पोर्टफोलियो अहिले पुरै खाली भइसकेको सिनारियो छैन। तर कुनै कुनै स्टक्सहरू चाहिँ उनीहरूले खाली गरिसकेको छन् होइन, खाली गरेको स्टक्सहरूमा चाहिँ उनीहरूले चाहिँ अब त्यस्तो गर्ने सिनारियो हुँदैन।
यसरी बुझौँ है हामीले चाहिँ। ल, यसरी हामीले हेड एन्ड सोल्डर प्याटर्नहरू हेऱ्यौँ। ल, अब यस पछाडि के यहाँ eventually the price decline back to begin where it just under 8 भनेको चाहिँ के भनेको छ भन्दा अब यहाँबाट ब्रेक भयो भने टुङ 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 घटेर जहाँबाट सुरु भएको थियो त्यतैतिर आउँछ, यो र्याली चाहिँ यसरी कम्प्लिट हुन्छ भनेर हामी भन्छौँ। अब हामी भोलि के डिस्कस गर्छौँ भन्दाखेरिमा चाहिँ भोलि मैले मार्केट डिस्कसन एकदम कम राख्छु होइन। भोलि चाहिँ हामीले अबको भोलिको क्लास झन् इम्पोर्टेन्ट छ। यो हेड एन्ड सोल्डर प्याटर्नमा म अझै यो हरेक र्यालीलाई चाहिँ तपाईँलाई अझै डेप्थमा, अहिले हामी स्मार्ट मनीको पर्सपेक्टिभबाट हेऱ्यौँ, अब चाहिँ यहाँ भोल्युम प्राइस मोमेन्टहरू हामीले टेक्निकल एनालिस्टले कसरी हेर्ने त, यो त स्मार्ट मनीको कुरा थियो नि, अब हामीले कसरी हेर्ने त हेड एन्ड सोल्डर प्याटर्नलाई भनेर चाहिँ हामी भोलि डिटेलमा कुरा गर्छौँ है। एकदम रमाइलो कन्सेप्ट छ। के भन्नुभएको छ? मर्जरमेन्ट भोलि छ हो सर, भोलि भन्नुभएको छ, के भने त्यो बुझेन है मैले, मर्जरमेन्ट भने के हो?
ए, हेड एन्ड सोल्डरको मेजरमेन्ट हो सर भोलि भनेको, त्यो स्पेलिङ मिस्टेक भएको।
ए, सरी, मैले मेजरमेन्टै भनेर पढायो भने हुन्थ्यो, तपाईँले छिटो लेख्नु भएछ। यस्तो हेड एन्ड सोल्डरको मेजरमेन्ट पनि भोलि हामी हेर्छौँ। हेर्नु त यहीँ यो चार्टमै देखाइसकेको छ कसरी मेजर गर्ने भनेर। हुन्छ। यो चाहिँ हामीले कसरी थाहा पाउने हेड एन्ड सोल्डर बन्नुभन्दा पहिला, अनि अघि पो स्मार्ट मनीले के गर्यो भन्ने कुरा हो। अब हामीले चाहिँ जनरली प्राइस र भोल्युमले के गर्छ भन्ने कुरा चाहिँ भोलि हामी डिटेलमा स्टडी गर्छौँ र भोलि चाहिँ हामी मेबी मार्केट डिस्कसन मैले 10-15 मिनट्स मात्रै गर्छु, त्यसपछि हामी पुरै टाइम चाहिँ हामीले यो प्याटर्न र भोलि चाहिँ हामी कप एन्ड ह्यान्डल अरू अरू पनि डिस्कस गर्छौँ। भोलि हामी बुलिस रिभर्सल प्याटर्न सकाउने प्रयास गर्छौँ है।